शतं विहाय भोक्तव्यं सहस्रं स्नानमाचरेत् लक्ष्यं विहाय दातव्यं कोटिं त्यक्त्वा हरिं स्मरेत् भनिएको रहेछ नीतिमा, शास्त्रमा। शतं विहाय भोक्तव्यं, यदि भोको पेट छ भने है 100वटा काम छोडेर पनि भोजन गर्नु अरे सबैभन्दा पहिला। अब हजुरहरू दर्शन गर्ने पूजा गर्ने भनेर धेरै त भोकै आउनु भएको छ होला, हैन? स्वास्थ्यलाई यदि समस्या हुन्छ, यदि यहाँहरूलाई गाह्रो पर्छ, त्यही व्रतले त्यही उपवासले। हुन त उपवास भनेको भोको बस्नु चाहिँ होइन है, यो कुरा चाहिँ बुझ्नु होला। उपवास बस्नु भनेको भोको बस्नु होइन। के हो? उप भनेको नजिकै, वास भनेको बस्नु। कसको? भगवानको सान्निध्यमा जाने प्रयास गर्नु। त्यसको लागि के चाहिन्छ त भन्दा सात्विकता चाहिन्छ। अब धेरै भोजन गर्यो भने अजीर्ण हुन्छ, हाई हाई आउँछ, हैन? कथा सुन्न बस्यो भने निद्रा लाग्छ। त्यही भएर उपवास बस्नु, व्रत बस्नु भनेको। यदि हजुरहरूको स्वास्थ्य अवस्था ठिक छैन भने, औषधि खानुपर्छ भने केही हुँदैन, टन्न भोजन गर्नु। नीतिमा बताइएको छ, शतं विहाय भोक्तव्यम सहस्रं स्नानमाचरेत। 100वटा काम छोडेर पनि पहिला भोजन गर्नु अरे। शरीर माध्यम खलु धर्म साधनम। यदि शरीर सही रह्यो भने धर्म कर्म तीर्थ व्रत सबै कर्म गर्न सकिने हो। शरीर स्वस्थ रहेन भने केही हुन सक्दैन हामीबाट। त्यही भएर सबैभन्दा पहिलो कुरा 100वटा काम छोडेर भोजन गर्नु। सहस्रम स्नानमाचरेत। अब स्नान गरेको छैन भने, स्नान गरेका छैन, पछि 2 घन्टा पछि गरौँला, यो सकेपछि गरौँला, त्यो सकेपछि गरौँला भनेर साँचेर नराख्नु अरे। हजारवटा काम छोडेर पनि पहिला स्नान गर्नु, हैन? पुण्य मिल्छ त्यो कुरा आफ्नो ठाउँमा छँदैछ, स्वास्थ्यको लागि पनि धेरै फाइदाजनक कुरा छ। बिहान उठेर नित्यप्रति स्नान गर्दा दिनभरिको लागि फ्रेस भइन्छ। यहाँहरू सबैजना भक्तहरू प्रत्येक दिन स्नान गर्नेवालै हुनुहुन्छ, मैले धेरै व्याख्या गरिरहनु पर्दैन। त हजारवटा काम छोडेर पनि स्नान गर्नु अरे पहिलो काम। अझै लक्ष्यं विहाय दातव्यम, कहीँ दिने ठाउँ आयो, कहीँ दान दिने ठाउँ आयो, आफूसँग भएको चिज कहीँ दिन पाइने ठाउँ आयो भने लाखवटा काम छोडेर पनि दिनु अरे। भोलि हामी दिन सक्ने अवस्थामा नरहन पनि सक्छौँ, आज छ भोलि नहुन पनि सक्छ। यहाँ धनको मात्रै कुरा छैन क्या, कहीँ वचनको पनि दान दिन सक्छौँ, कहीँ कर्मले पनि कर्मको दान दिन सक्छौँ। कहीँ केही दिने ठाउँ आयो भने लाखवटा काम छोडेर पनि दान दिनु। कोटिम त्यक्त्वा हरिम स्मरेत। भगवानको स्मृति छ, भगवानको ध्यान छ, भगवानको चिन्तन छ। करोडवटा काम छोडेर भए पनि भगवानको चिन्तन गर्न चाहिँ कहिल्यै नछोड्नु। त्यस्तो गर्यो भने जीवन सफल हुँदै जान्छ भनेर शास्त्रले ठाउँ ठाउँमा बताएका छन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको जय हो। बस भगवानसँग हे प्रार्थना गर्नु, हे भगवान इमान्दारितापूर्वक जीवन चलोस्, मेरो कारणले कसैलाई दुःख दिन नपरोस्। शास्त्रमा यहाँ बताइएको छ, अन्यायोपार्जितं वित्तं दश वर्षेण तिष्ठति। अरूलाई दुःख दिएर कमाएको धन छ नि, कसैले अरूलाई दुःख दिएर चोरी गरेर भ्रष्टाचार गरेर यदि जोड्छन् भने त्यो धन 10 वर्षभन्दा धेरै टिक्दैन अरे। 10-15 वर्षपछि देखिन्छ त्यही धनले पोल्न थाल्छ, त्यही धनले पिर्न थाल्छ। अनेकौँ त्यो व्यक्तिलाई केही नहोला तर त्यसको परिवारमा पनि पिर्न थाल्छ। यदि कसैले भ्रष्टाचार गर्छ, यदि कसैलाई दुःख दिन्छ, कसैलाई रुवाएर कसैलाई दुःख दिएर जोडेको, कसैको परिश्रम हरण गरेको छ भनेदेखि 10-15 वर्षभन्दा धेरै त्यो धन टिक्दैन अरे। त्यही धनले पोल्न थाल्छ, त्यही धनले जलाउन थाल्छ, त्यही धनले बेचैनी बनाउन थाल्छ फेरि त्यो परिवारमा। त्यही भएर सकेसम्म इमान्दारिताको पूर्वक हामी मानव बनेर आफूले आफूलाई चिनेर म को हुँ भन्ने भावलाई बुझेर म त भगवानबाट छुटेको अंश हुँ, म भगवान नै हुँ।
म देवताको प्रभु परमात्माको एउटा अंश हुँ, भगवानको अंश हुँ, मैले सत्कर्म गर्नुपर्छ भन्ने भावलाई मनमा राखेर कर्म गरौँ र आफ्ना सन्ततिहरूलाई पनि त्यही सिकाउँ। आफूले मात्रै गरेर हुँदैन। हेर्नु, हजुरहरूलाई त पुरानो संस्कार मिल्यो, बिहान उठेर जलबत्ती गर्नुपर्छ, घन्टी बजाउनुपर्छ, टीका लगाउनुपर्छ, सबैलाई थाहा छ। तर हजुरलाई मात्रै थाहा भएर हुँदैन। त्यो चिज हजुरले आफ्ना सन्ततिलाई सिकाउन सक्नु भएन भने हजुरले मात्रै गर्नु व्यर्थ हुन्छ। फकाई फकाई भए पनि लानु, पूजा गरेको ठाउँमा लगेर राख्नु, बाबु यसरी बत्ती बाल्नुपर्छ है भन्नु, बाबु यसरी आरती गर्ने हो भन्नु, यसो हप्तामा एक दुई दिन भए पनि बोलाउने राख्ने गर्नु, पूजामा सँगै त्यो संस्कार दिने गर्नु, हस्तान्तरण गर्ने हो नयाँ पुस्ताहरूलाई। अरू अरू बाहिरको काम हजुरले गर्नु, सानसाना छोराछोरीलाई नाति नातिनीलाई पूजा गर्ने काममा लगाइदिनु। बिहानै उठेर बाबु यसरी हात हेरेर, यी हात पौरख गर्नेवाला हातहरू हुन्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते कर दर्शनम। सबै उठ्ने बित्तिकै पृथ्वी मातालाई ढोक गर्नुपर्छ। यसरी आफ्नै हातहरूमा दर्शन गरेर यहीँ सरस्वती, यहीँ ब्रह्मा, यहीँ विष्णुको दर्शन गर्न सकिन्छ। यो हातलाई दर्शन गरिन्छ किन? यही हातहरूले मेहनत गरेर, परिश्रम गरेर बस हामीले सरस्वतीलाई पनि प्रसन्न बनाउन सक्छौँ, लक्ष्मीलाई पनि कमाउन सक्छौँ, भगवानलाई पनि प्रसन्न गराउन सक्छौँ। यिनै हातहरू हुन् परिश्रम गर्ने गराउने। त्यही भएर आफ्नै हातलाई ढोक गर्नु अरे, यहाँ भगवान बस्नुभएको छ भनेर। यी सबै संस्कारहरू हामीले सिकाउने हो पहिला छोराछोरीलाई। ए मेरो छोरो धार्मिक भएन, त्यस्तै ब्यासमा बसेर मेरो बाबुले पनि कथा भन्दै हुन्थ्यो भन्नलाई त आफैले सिकाउनु पर्यो, हैन? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको भन्दा नराम्रो जस्तो लाग्छ, अलि कठोर जस्तो लाग्छ। खास कुरा के छ भने नि, हामी साना साना बालबच्चालाई दोष दिन्छौँ। हामीले चाहन्छौँ मेरो छोरो कृष्ण जस्तै भइदियो हुन्थ्यो, अझ अलिकति बढाइदिनु पाए हुन्थ्यो, आवाज अलि पुगिरहेको छैन। हामी चाहन्छौँ, बस बस भयो भयो, हामी चाहन्छौँ हाम्रो छोरो कृष्ण जस्तै भइदियो हुन्थ्यो, राम जस्तै भइदियो हुन्थ्यो, हाम्री छोरी सीता र राधा जस्तै भए हुन्थ्यो, लक्ष्मी जस्तै भए हुन्थ्यो भन्ने हामी सबैको मनमा छ, छ कि छैन? कस कसको मनमा छ? हात माथि गरौँ त। सबको मनमा छ। हामी सबैलाई लाग्छ छोरो कृष्ण राम जस्तो बने हुन्थ्यो, तर हामी आफूले सोच्दैनौँ राम कृष्ण जस्तो छोरो बन्नको लागि म पनि यशोदा र देवकी जस्तो बन्नुपर्छ पहिला। राम जस्तो छोरो हुनको लागि म पनि कौशल्या जस्तो, दशरथ जस्तो म हुनुपर्छ पहिला। राम राम त्यसै बनेका होइनन्। रामलाई पनि दशरथजीले, कौशल्याजीले सानैदेखि त्यो संस्कार दिनुभएको हो। प्रातकाल उठ के रघुनाथा, मात पिता गुरु नाम ही ध्याता। रामले के गर्नुहुन्थ्यो? दशरथजीले श्री रामलाई सानै तोते बोल्ने बेलादेखि नै सबैभन्दा के ज्ञान दिनुभएको रहेछ थाहा छ? के सिकाउनु भएको? प्रातकाल उठ के रघुनाथा, मात पिता गुरु नाम ही माथा। सबैभन्दा पहिला गएर हेर है बाबु, आमालाई ढोक गर्नुपर्छ, बाबालाई ढोक गर्नुपर्छ, गुरुको स्मरण गर्नुपर्छ, सम्भव छ भने गएर चरणमा ढोक गर्नुपर्छ, अनि पृथ्वी मातालाई वन्दना गर्नुपर्छ। जुन पृथ्वीमा हामी हिँड्छौँ, जुन पृथ्वीले हाम्रो बोझ धानेकी छन्। यो कुरा कौशल्याले दशरथले रामलाई पहिल्यैदेखि सिकाउनु भयो। अनि त्यही संस्कार बस्यो। त्यो संस्कारले गर्दाखेरि, त्यो कर्मले गर्दाखेरि रामलाई राम बनायो, भगवान बनाएको हो। त्यही भएर बारम्बार हामी हरेकौँ प्रसङ्ग, अनेकौँ प्रसङ्गबाट भन्ने गर्छौँ, हामीले धन धेरै जम्मा गरेर राख्न सकेनौँ, केही हुँदैन बाबा आमा, चिन्ता नगर्नुहोस् त्यो विषयमा। ए मैले काठमाडौँमा घर बनाइदिन सकिनँ, दुई चार रोपनी जग्गा, दुई चार आना जग्गा जोडिदिनु पाए राम्रै हुन्थ्यो छोरालाई छोरीलाई, त्यो बरु चिन्ता नगर्नु अरे, त्यो सम्पत्ति नराखिदिएर केही हुँदैन, तर संस्कार चाहिँ दिन सक्यो भने उसले सम्पत्ति त आफै कमाउँछ, आवश्यकता पर्ने। यदि सम्पत्ति छ संस्कार छैन भने करोडौँ अरबौँ जोडेर राखे पनि त्यसले दुई चार महिनामा, दुई चार वर्षमा सत्यनाश बनाउँछ। यदि सम्पत्ति छैन तर संस्कार दिएका छौँ भने उसले आफ्नो लागि आफै कमाउँछ।
हजुरले जोडेको आवश्यकता पर्दैन र पुग्दा पनि पुग्दैन। फेरि छोराछोरीलाई हजुरले हामीले कमाइदिएकाले पुग्दैन, हाम्रा बाबाले कमाएकोले हामीलाई पुगेन। नयाँ जमाना आए, नयाँ तरिकाले खर्च हुन थाल्यो, सबै नयाँ महँगाई बढ्दै गयो। नकमाएका त होइनन् नि हाम्रा बाबा आमाहरूले। हाम्रो हजुरबुवाले कमाएको धनले बाबाहरूलाई पुगेन, बाबाले कमाएको धनले हामीलाई पुग्दैन, हामीले जोडेर राखिदिएको धनले हाम्रा छोराछोरीलाई पुग्दैन। तर बाबाले दिएको संस्कार हामीमा छ, हामीले दिएको संस्कार छोराछोरीमा हुन्छ। उनीहरूको जीवन आनन्द र दिव्य भक्तिमय बन्नेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको यही हो।
जय जय हो।
हामीले भगवानसँग जो प्रतिज्ञा गरेर आएका थियौँ, प्रभु एक पटकको लागि मौका दिनुहोस्, यो धराधाममा गएर हजुरको चिन्तन गर्छु भनेर हामी जब आएका थियौँ, कोहम कोहम, म को हुँ, म को हुँ गर्दै रुँदै रुँदै आएका थियौँ अरे। यहाँ मातृगर्भबाट धरतीमा हामी जब आउँदाखेरि कोही चिनेको थिएन, केही चिनेको थिएन, सिवाय केवल केवल एउटा परमात्मा सिवाय। तर संसारमा आएपछि बाबाको माया, आमाको माया, परिवारको माया, आफन्तको माया, माया जालले छेक्दै गयो, ढाक्दै गयो। भगवानले फेरि पनि बारम्बार हामीलाई सचेत गराउँदै जानुभयो, हेर है, गर्भमा मसँग कसम खाएर आएका थियौ, बाचा बाँधेर आएका थियौ, सत्कर्म गर्छु, दुखीहरूको सेवा गर्छु, असहायहरूको सेवा गर्छु भनेर समय तिम्रो व्यर्थै जाँदैछ, अब सचेत बन। अनेकौं सन्देशहरू पठाउँछन् अरे क्या। पहिला त यमराजले पनि त्यति छिटै आक्रमण गर्दैनन्। के हो सन्देश थाहा छ नि? कालो केश थियो भमराझै, आज चाँदी तुल्य गरायो, कोमल नौनी सरीको छाला चाउरी पारे सुकायो, चिठी पठायो, चिठी पठायो, यमराजले आउनलाई चिठी पठायो। हैन, पहिलो चिठी के आएको रहेछ बुझ्नुभयो नि? कालो केश थियो भमरा झैँ आज चाँदी तुल्य बनायो। यता यो कानको माथिबाट कपाल फुल्न सुरु हुन्छ अरे सबैभन्दा पहिला। हेर है, खुब यही केशको लागि समय बर्बाद गरेका छौ, अनेकौं अनेकौं हेना मेहन्दी के के लगाएर अनेक गरेर समय जति बर्बाद गरेका छौ, यसमा धेरै ध्यान नदेऊ, यो एक दिन बर्बाद भएर जान्छ। अहिले भमरा जस्तै कालो छ, अब फुल्न सुरु यहाँबाट सुरु हुन्छ अरे, यो दाहिने कानको माथिबाट सबैभन्दा पहिला। त्यो चाहिँ यमराजको सन्देश, पहिलो सन्देश। हजुरलाई आएको छ कि आएको छैन? मलाई पनि आउन लाग्छ एउटा दुईटा। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। तर हामीले सुन्दैनौँ अरे है। ए यमराज, हामी त आधुनिक युगका हौँ, हजुरले 10-20 वटा कपाल फुलाएर को डराउँछ र? हामीसँग धेरै प्रविधि छ भनेर बजारतिर गएर हेना मेहन्दी के के कालो तलपक्कै लगाउँछौँ, तर आफ्नो मार्गलाई परिवर्तन गर्न खोज्दैनौँ अरे भक्तवत्सल भगवानको। अर्को सन्देश फेरि पठाउनु भएछ, अझै पनि मौका दिनुपर्छ है भन्ने लागेछ। अर्को सन्देश के पठाउनु भएछ भने, कोमल नौनी सरीको छाला चाउरी पारे सुकायो। हैन, सानो हुँदाखेरि नौनी घिउ जस्तै कोमल थियो, कसैले छुँदा पनि दाग लाग्छ कि, चोट लाग्छ कि, फुलले हान्दा पनि दुख्छ कि जस्तो त्यो कोमल छाला थियो अरे हामी सबैका, एउटा व्यक्ति विशेषको होइन, हामी सबैका। अब बिस्तारै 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 बुढिँदै गयो, चाउरी पर्दै जान थाले, हैन। अब यसो मुसुक्क हाँस्न पर्छ, यता मुजा पर्न थाले, अब चाउरिँदै गयो। अझै 2-4 वर्षपछि सब झुन्डिन थाल्छन्, झोली त्यो जोगीले बोक्ने झोला जस्तो हुन्छ अनि यस्तो परेर। भक्तवत्सल भगवानको।
माग्दै हिँड्ने बाबाहरू हुनुहुन्छ नि, हो उहाँहरूले बोक्ने झोला चाहिँ यस्तो पर्छ नि। तैपनि हामीले अझै अझै पनि ध्यान दिँदैनौँ। अरे गएर कहाँ कहाँ अहिले प्रविधिहरू छन्, गएर तान तुन पार्यो, ढाकढुक पार्यो, यसो लगायो, सब छोपेर हिँड्छु, म डराउँदिनँ भन्ने लाग्छ अरे। दारिम झैँ दाँत अतिशय सुन्दर, आज बाँकी नराखी गिरायो। मृगका झैँ दुई नेत्र अति मनोहर, खाडल तुल्य गरायो। सुन्दर दारिम झैँ टन्न भरिएका सुन्दर दाँतका पंक्तिहरू। भगवत यमराजले पनि भन्छन्, अरे अरे खानेकुरा पनि खाइस्, नखाने पनि खाइस्, के के चबाइस् चबाइस् छोड्दे, अब त सामान्य सादा चिज खा, सामान्य चिज सात्विक चिज ग्रहण गर, सेवा गर, भजन गर, नाम जप गर। तर हामी सुन्दैनौँ। अरे ओ गयो मेडिकलतिर, दुई चारवटा दाँत के झरेका थिए झन् सेटै ल्याएर खप्प लगाउन थाल्यो झन्, खोइ के का बनेका हुन्छन् थाहा छैन। भक्तवत्सल भगवानको अझै पनि ध्यान दिँदैनौँ हामी। मृगका झैँ दुई नेत्र अति मनोहर सुन्दर, सबैले आहा मृग नयनी भन्ने गर्थे, कति सुन्दर नेत्रहरू थिए। अब बिस्तारै जति हेर्नु थियो हेऱ्यौ संसारलाई, अब आफूभित्र खोज, एकान्तवास गर, ध्यान गर, मनन गर, चिन्तन गर। बाहिर संसारभन्दा भित्री संसार अझै ठुलो छ, आफूभित्रको परमात्मालाई चिन्ने गर, ध्यान गर। अरे बाहिर हेऱ्यौ दुनियाँ यही हो, योभन्दा धेरै केही पाउँदैनौ। बिस्तारै बिस्तारै नजर बन्द हुँदै गए, तैपनि हामी सुन्दैनौँ। भन्छौँ अरे यमराज हजुरले दुई आँखा दिनुभएको, हामीलाई के कम छ र हामी चारवटा आँखाले हेर्छौँ भनेर चस्मा लगाएर झन् मोटो मोटो सिसा भएको। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। सुन्दर नारी थिए अति प्यारा, आज दुश्मन तुल्य गरायो। चेतन शून्य भई पल पल अब त मेरो हिँड्ने दिन आयो। सुन्दर नारी पति पत्नी जे भने पनि जब आफ्नो अवस्था ढल्किँदै जान्छ हैन, त्यही घर पनि परदेश जस्तो हुन्छ। आफ्नाहरू पनि कहाँ कहाँ टाढा पुग्छन् थाहा हुँदैन, आफ्नैहरू दुश्मन जस्ता बन्दै जान्छन्। चेतन यस्तो बुद्धि थियो, एकपटक कसैले भन्यो भने टपक्कै दिमागमा बस्थ्यो, दोस्रो पटक दोहोर्याउनु पर्दैन थियो। अब भर्खरै यसो चाबी लगाएर बाहिर निस्क्यो, ला आज ताला लगाए कि लगाइन भन्ने हुन लागिसक्यो हैन। झ्याल ढोका लगाएर यसो अलि पर पुग्यो हैन, लौ न नि आज ढोका बन्द गर्न भुले क्या, हावा आयो भने बर्बाद हुन्छ भन्ने हुन थाल्यो। अब क्षणभरको विस्मृति हुन्छ, क्षणभरको केही याद आउँदैन। अझै यस्तो दिन आउँछ, आफ्नै छोरो घर आउँदा, आफ्नै नातिनी घर आउँदा बाबु को हौ अरे चिनिन भन्ने दिन आउँछ। तैपनि हाम्रो बुद्धि फिर्दैन अरे। तर गीताले जो हामीलाई ज्ञान दिनुभएको छ, भागवतले हामीलाई जो ज्ञान दिनुभएको छ, हेर है भक्त हो, समय छँदा नै सत्कर्म गर, पछि पछुताएर केही हुनेवाला छैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो चक्करमा सधैँभरि फसिरहनु पर्छ। मानव चोला भनेको मुक्तिको द्वार हो। यति बेला सत्कर्म गर्न सक्यो भने जन्म र मृत्युको चक्करमा फस्नु पर्दैन। होइन भने फेरि यसरी नै बारम्बार जन्मौं जन्मान्तर घुमिरहनु पर्छ। अनेकौं किरा माकुरा फट्याङ्ग्रा आदि आदि बनेर नालीमा सडेर अनेकौं कष्टहरू भोग्नुपर्छ। यो दिव्य अवसर पाएको बेलामा सत्कर्म गरेर, सेवा गरेर, भगवानको मनन चिन्तन गरेर जीवनलाई सफल बनाउनु है भनेर अनेकौं माध्यमले यहाँ शास्त्रहरूले हामीलाई सम्झाउनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। हरे शरीर चितामा, शरीर चितामा प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा।
शरीर चितामा, शरीर चितामा
प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा। शरीर चितामा, शरीर चितामा प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा।
जय हो। हरि बोल, जय हो, जय हो। हे शरीर चितामा, शरीर चितामा प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा।
शरीर चितामा, हे शरीर चितामा प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा।
जय हो। हे शरीर चितामा, शरीर चितामा प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा।
शरीर चितामा, हे शरीर चितामा प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा। हरि प्रारब्ध यो भोग्नै पर्छ हेर गीतामा। हरि प्रारब्ध यो हेर गीतामा। हरि
भक्तवत्सल भगवान को
जय हो।
कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना दया गर्ने अर्को को छ र?
कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना दया गर्ने अर्को को छ र? कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना दया गर्ने अर्को को छ र?
हरि बोल, जय हो, जय हो, जय हो, जय हो।
हरि बोल। हरि कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना दया गर्ने अर्को को छ र? कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना दया गर्ने अर्को को छ र?
स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। भीष्म पितामहले आफ्नो अन्तिम जीवनकालको अन्तिम अवस्थामा भन्नुभएको थियो, हे प्रभु, हे परमात्मा, अरू मेरो अब कुनै इच्छा छैन, अपेक्षा छैन, मेरो मति रूपी, मेरी बुद्धि रूपी कन्या हजुरलाई अर्पण गरेर हजुरकै चिन्तन गर्दा गर्दै, हजुरकै दर्शन गर्दा गर्दै यो देहलाई त्याग्न सकौँ, यो संसारबाट छुट्न सकौँ भनेर बडा सुन्दर तरिकाले यहाँ पुकार गर्नुभएको थियो। भीष्म पितामह र कुन्ती मातामाथि कृपा गरेर भगवान पनि अब आफ्नो द्वारकाको तर्फ प्रस्थान गर्नुभयो। धेरै समय हस्तिनापुरमा बिताएर भगवान आफ्नो द्वारका प्रस्थान गर्नुभयो। उहाँ भगवानको भव्य स्वागत हुन्छ। सारा द्वारकावासीहरू भगवानको दर्शनको लागि अत्यन्त विह्वल भइसकेका थिए। भगवान उहाँ गएको जब सन्देश थाहा भयो त सबैजना अत्यन्त गदगद भएर भगवानको सुन्दर स्वागत गरे। भगवानले पुनः द्वारकामा गएर बडा दिव्य लीलाहरूलाई अगाडि बढाउनुभयो। भक्तवत्सल भगवानको जय नभन्ने भक्तहरूको, मोबाइल चलाउँदै बस्दै गर्ने भक्तहरूको त।
125 वर्षसम्म भगवानले सुन्दर सुन्दर लीला द्वारकामा गर्नुहुन्छ। बीचमा अर्जुन भगवानको हालखबर बुझ्नको लागि गएका, भगवान ठिक्क स्वधाम जाने बेला भएको रहेछ। त्यो स्वधाम गएको खबर थाहा पाएपछि अत्यन्तै दिन दुखी भएर आज अर्जुन जब पुनः हस्तिनापुरमा फर्केका थिए, जब पाण्डवहरू अन्य युधिष्ठिर आदिले देखे कस्तो अवस्थामा भन्दा दिनहीन भएर आएका थिए। कसैले सर्वस्व चोरले आफ्नो भएको सम्पत्ति जति चोरेर हरण गरेर लग्यो अनि त्यही धनको खोजी गर्दै हिँडेको जस्तो देखिन्थ्यो। आज युधिष्ठिर दादाले सोध्नुहुन्छ, अर्जुन तिम्रो मुहारको शक्ति आज कहाँ गयो? कान्ति हराएको छ त, के भयो तिमीलाई? कसले केही भन्यो? तिमी कहीँ अगम्य स्थानमा गयौ कि? तिम्रो कहीँ केही कसैले केही भन्यो कि? कहीँ के भयो? तिम्रो यस्तो अनुहार होइन, तिम्रो मुखारबिन्द मुखमण्डल आज अत्यन्तै दिनहीन देखिएको छ। अर्जुन के भयो भन्दाखेरि अर्जुनले भन्छन्, वञ्चितोहं महाराज हरिणाम बन्धुरूपिणाम। हे प्रभु, हे महाराज, हे युधिष्ठिर, हे दाजु, आज हामी जगदीश्वर परब्रह्म परमात्माबाट वञ्चित भएका छौँ। यो धराधामलाई छोडेर भगवान त आफ्नो स्वधाम गइसक्नुभयो। अब यो धराधाममा प्रभु परमात्मा जुन मनुष्यवत लीला गर्नको लागि आउनुभएको थियो, त्यो शरीरलाई त्यागेर दिव्य रूप धारण गरेर भगवान त स्वधाम जानुभयो। हामी एक्ला भएका छौँ। हे महाराजा, प्रभुको बिना आज अत्यन्तै प्राण बिनाको शरीर जस्तो म बनेको छु। भगवानको बिना अब हामीले कसरी यो धराधाममा अब कसरी हामीले समयलाई बिताउन सक्छौँ? आज सबै पाण्डवहरूलाई पनि बडा मनमा चिन्ता लागेछ। प्रभु परमात्मा त स्वधाम जानुभयो भने यो पृथ्वीमा अब हामीलाई पनि बस्ने इच्छा छैन। उत्तराका पुत्र जसको नाम राखिएको थियो परीक्षित, हिजोको कथामा मैले सुनाएको थिएँ। अब आज मात्रै आउने भक्तहरूले घर गएर युट्युबमा हेर्नु होला हिजोको कथा, अनि बल्ल लगातार बुझिन्छ कर्मैसँग, हैन? त उत्तराका बालक जो भएका थिए, अभिमन्युका पुत्र, उत्तराका पुत्र जसको नाम परीक्षित राखिएको थियो, अब त बढ्दै बढ्दै उनी पनि ठुला भइसकेका थिए। पूर्व प्रसङ्गमा भीष्म पितामहले पाण्डवहरूलाई जुन ज्ञान दिनुभएको थियो, दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागशः, दान धर्मको विषयमा, राजधर्मको विषयमा, मोक्ष धर्मको विषयमा, स्त्री धर्मको विषयमा जुन ज्ञान भीष्म पितामहले पाण्डवहरूलाई दिनुभएको थियो, त्यही ज्ञान पाण्डवहरूले आफ्नो पुत्र पौत्र, आफ्नो नाति परीक्षितलाई दिनुभयो र त्यो राज्य सत्तामा, राज्य सिंहासनमा परीक्षितलाई नै विराजमान गराएर आज सारा पाण्डवहरू पनि स्वर्गारोहण हुनुहुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। कतिपय पुराणहरूमा प्रसङ्ग आउँछ, पाण्डवहरू सशरीर नै स्वर्ग गए अरे। यति दिव्य कर्महरू गरेका हाम्रै नेपालको प्युठान जिल्ला, जसलाई स्वर्गद्वारी, जहाँ बडा सुन्दर तीर्थ छ, पुण्य धाम छ, स्वर्गद्वारी नाम गरेको, त्यही ठाउँबाट त्यहाँ नवग्रह आदिको पूजा गरेर स्वस्ति शान्ति गरेर पाण्डवहरू सशरीर नै स्वर्ग गएका थिए अरे, स्वर्गद्वारी हुँदै हुँदै। त्यसपछि राज्य सत्तालाई बडा दिव्य तरिकाले परीक्षितले चलाउन लागेका छन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। परीक्षितको राज्य सत्ता बडा दिव्य तरिकाले चलिरहेको थियो, बडा आनन्द तरिकाले चलिरहेको थियो। मनमा लागेछ परीक्षितलाई, म त दरबारमा बसेको छु, म त गद्दीमा बसेको छु, मैले मनमा त सोचे कि हो मेरा प्रजाहरू सब सुखी छन्, सबलाई आनन्द छ, के थाहा टोल टोलमा, गाउँ गाउँमा, हैन, नगर नगरमा कहीँ कतै कष्टहरू पो छन् कि, कहीँ केही कुराको अपुग पो छ कि, अभाव पो छ कि, म स्वयं एकपटक निरीक्षण गरेर आउँछु भनेर परीक्षित महाराजा आज दिग्भ्रमण गर्दै, निरीक्षण गर्दै, घुम्दै घुम्दै जानुभएको थियो यत्र तत्र। अनेकौं नगर हुँदै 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 अगाडि बढ्ने क्रममा एक ठाउँमा जब पुग्नुभयो, बडा विचित्रको दृश्य परीक्षितले देख्नुहुन्छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे।
बडा गजबको विचित्रको दृश्य के देख्नु भएछ भने एउटी गौ माता रहेछन्। के रहेछन्? गौ माता, गाई। सँगसँगै अर्को एउटा वृषभ, एक आपसमा दुवै रोइरहेका। त्यो वृषभ यानि गोरु, त्यो वृषभको तीनवटा पाउ एउटा कालो कालो पुरुष रहेछ, उसले प्रताडना गरिरहेको, कहिले त्यो गाईलाई कुट्छ, कहिले त्यो वृषभलाई पीडा दिन्छ, अनेक तरिकाले पीडा दिइरहेको थियो त्यो गौमातालाई र त्यो वृषभलाई। त्यही क्रममा त्यो वृषभको तीनवटा चरण काटिसकेको रहेछ त्यो कालो कालो डरलाग्दो एउटा त्यो पुरुषले। परीक्षितको नजर पर्यो त्यहाँ। राम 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 राम, मैले त सोचेको थिएँ मेरो राज्यमा सबै प्रसन्न छन्, सबै खुसी छन्, सबैलाई आनन्द छ, यहाँ त गौमाता नै दुखी रहेछन्। जुन गौमातालाई मेरो इष्टदेव भगवान श्री कृष्णले पनि कति हो कति सम्मान गर्नुहुन्थ्यो, कति हो कति संरक्षण माया गर्नुहुन्थ्यो, आज तिनै गौमाता मेरो राज्यमा यति दुखी छन्, रोइरहेकी छन्। धिक्कार छ मलाई, को रहेछ यो कालो पुरुष, यसलाई मैले सजाय दिनुपर्छ। नजिकै गएर परिचय सोध्नु भएछ। उता गएर त्यो गौमाता र त्यो वृषभलाई पनि सम्झाउनुहुन्छ। नजिकै गएर बुझ्दा त त्यो वृषभ कोही सामान्य वृषभ गोरु मात्रै होइन कि साक्षात् धर्मराज रहेछन् भक्तवत्सल भगवानको। वृषभलाई धर्मको स्वरूप मानिन्छ, प्रतीक मानिन्छ अरे। धर्म नै एउटा गोरुको वृषभको रूप धारण गरेर त्यहाँ प्रकट भएका रहेछन्। ती गौ माता भनेको अरू कोही होइन, साक्षात् पृथ्वी माता रहेछन्। पृथ्वी नै एउटा गाईको रूप धारण गरेर धर्मको अगाडि गएर हात जोडेर रोइरहेकी रहेछन्। हे धर्मराज, मैले जति सकेकी थिएँ मैले प्रयास गरेँ, मैले यो पृथ्वी यो बोझ धान्ने प्रयास गरेँ, तर अत्याचारीहरू बढ्दै गए, व्यभिचारीहरू बढ्दै गए, भ्रष्टाचारीहरू बढ्दै गए, हत्या हिंसा बढ्दै गयो। अब मैले यो बोझलाई धान्न सक्दिनँ, पापीहरू धेरै भए, मैले अब सक्दिनँ यो बोझलाई धान्न। हे धर्मराज, मेरो रक्षा गर्नुहोस् भनेर साक्षात् पृथ्वी धर्मको अगाडि गएर रोइरहेकी रहेछन्। परीक्षित राजाले सम्झाउनुभयो, माता पृथ्वी, हजुरले चिन्ता नगर्नुहोस्, मैले सारा यो बोझलाई हल्का बनाइदिन्छु। को रहेछ यो कालो पुरुष, यसलाई पनि सोध्नु पर्यो भनेर जाँदा त साक्षात् कली रहेछ। कली, दुष्ट पापी, तैँले मेरो राज्यमा आएर तैँले उद्दण्डता फैलाइरहेको छस्। परीक्षितको राज्यमा यस्ता दुष्ट पापीहरूले कहीँ पनि स्थान पाउँदैनन्। मेरो आफ्नो यदि भलो चाहन्छस् भने मेरो राज्यबाट त बाहिर निस्केर गइहाल, होइन भने म तँलाई मृत्युदण्ड दिन सक्छु। जसै परीक्षितले ललकार्न थाल्नुभयो, कली थरथर थरथर काँप्न थालेछ अनि भन्दो रहेछ, महाराज हो, ममा अनेकौं दुर्गुणहरू छन्, म दुष्ट हुँ, म पापी हुँ, तैपनि जे भए पनि म हजुरकै त प्रजा हुँ नि, म पनि मैले हजुरको राज्य छोडेर म कहाँ जाने? उत्तर हिमालयदेखि दक्षिण गङ्गा सागरसम्म जहाँ गए पनि हजुरकै राज्य छ, म छोडेर कहाँ जान सक्छु, कहाँ जाउँ? कहीँ न कहीँ एउटा कुनामा बस्ने स्थान दिनुहोस्। परीक्षितको मनमा पनि लाग्यो, कुरा ठिकै पनि हो, जे जस्तो भए पनि यो पनि मेरै प्रजा हो, कहीँ न कहीँ बस्ने स्थान दिनु पर्यो भनेर जस्तो गुण थियो त्यस्तै बस्ने स्थान दिनुभएछ। द्यूतम पानम स्त्रिय सुन यत्र धर्म चतुर्विधः। चारवटा स्थान दिनुभएछ। कहाँ त भन्दाखेरि द्यूतम भनेको जहाँ जुवा तास खेलिन्छ त्यस्तो ठाउँमा कली आज उपरान्त तेरो बास हुनेछ। जब खेल्न थालेपछि, जब बाजी लगाउन थालेपछि सर्वस्व गएको घर परिवार सबै सकिएको पनि थाहा पाउने छैनन्, किन त्यहाँ तेरो बास हुनेछ। पानम जहाँ मदिरा आदि पान गरिन्छ त्यहाँ तेरो बास हुनेछ। जब मदिरा पान गरेर लठ भयो भने को आफ्नो को पराए भन्ने पनि थाहा पाउँदैनन्, मदमत्त बनाइदिन्छ जुन चिजले, त्यस्तो ठाउँमा तेरो बास हुनेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त्यो कलीले विचित्र बनाइदिन्छ नि त, त्यही भएर पिएर हिँडेकाहरूलाई देख्नु भएको छ होला नि, वारी र पारी टेक्दै हिँड्छन्। सब मेरै, वारी पनि मेरै हो, पारी पनि मेरै हो, सिँगै मार्ग, यो हाइवे राजमार्गै मेरै हो भन्दै वारी लडखडाउँदै हिँडेका हुन्छन्, गएर नालीमा पर्छन्। उनीहरूलाई केही मतलब हुँदैन जब त्यो पिएर मदमत्त त्यो कलीले भरिएपछि। अर्को द्युतम पानम स्त्रिय, जहाँ देह व्यापार गरिन्छ वेश्यालयमा तेरो वास हुनेछ। सुन जहाँ हत्या र हिंसा गरिन्छ, निर्दोष प्राणीहरूलाई वध गर्ने काम गरिन्छ, त्यस्तो कसाई खानामा, त्यस्तो वधशालामा तेरो वास हुनेछ। भक्तवत्सल भगवानको। एउटा कुरा थाहा छ हजुरलाई, अहिले यो कलियुगमा पनि यदि हामीले हाम्रो घरलाई, हाम्रा परिवारलाई यो चारवटा चिजबाट बचाउन सक्यौँ भने कलीले प्रवेश गर्न सक्दैन अरे घरभित्र। जुन घरमा हत्या हिंसा हुँदैन, प्राणीहरूलाई वध गरेर खाने गरिँदैन, हैन, आफ्नो यो छ नि, यो 10 ग्रामको जिब्रोको स्वादको लागि बिचरा ती निर्दोष प्राणीहरूको गला रेटेर कति निर्दयी भयो होला त्यो मन पनि, है, कति सक्या हो। हे भगवान, भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आफू हिँड्दाखेरि यसो ठेस लाग्यो भने ऐया नि आमै भनेर मुर्छा पर्ने, बिचरा त्यसको गला रेट्दा, परिवारसँग एक्लो बनाउँदाखेरि त्यसले कति श्राप दिएको होला, त्यसको श्रापले कति नरकमा पर्नुपर्ने होला, हामी एकचोटि सोच्दैनौँ नि है मनले। यदि यो चारवटा चिजबाट हामी बच्न सक्छौँ भने के भन्दाखेरि द्यूतम जुवा तास, अर्को पानम मदिरा आदि, जाँड रक्सी खैनी चुरोट आदि आदि, हैन, यस्ता चिजहरूबाट स्त्रीय बस देह व्यापार आदि हुने गर्दछन्। अन्य अरूका छोराछोरीमाथि कुदृष्टि लगाउने काम, क्या गिद्धे नजर भन्छन् नि, हो कुदृष्टि लगाउने कार्य। र अर्को सुन हत्या र हिंसा। यी चारवटा चिजबाट यदि हामी बच्छौँ, हाम्रो घरमा यो चिजलाई प्रवेश गर्न दिएका छैनौँ भने कलियुगमा पनि त्यो घर सत्ययुग बराबरको बन्छ अरे। त्यहाँ कलीले आक्रमण गर्न सक्दैन। अब त्यो बनाउने हामी स्वयं आफैले हो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यिनै चारवटा ठाउँमा बस्नु कली भनेर परीक्षितले ठाउँ दिनुभयो। तर परीक्षितले त मानेन, पुगेन उसलाई। थाहा छ, छिछि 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 महाराज, यस्ता नराम्रा ठाउँ मात्रै भए कमसेकम एउटा स्थान त राम्रो दिनुहोस्। अब हामीले बुझ्ने कुरा के हो भने त्यो दुष्ट पापी कली पनि बस्न नचाहेको ठाउँ, त्यस्तो चिजलाई कतै हामीले माया गरेर खुब नजिक त बनाएका छैनौँ। त्यो चारवटा चिजलाई, हत्या हिंसा जाँड रक्सी आदि आदि छन् नि, कतै ती चिजलाई हामीले प्रिय त मानेका छैनौँ, जसलाई कलीले पनि दूर दूर गर्न खोजेको छ, पापीले पनि। फेरि याचना गर्न थालेछ, प्रभु हे राजन, साह्रै चारवटै बडा नराम्रा स्थान भए, सारा दुर्गन्धित स्थान भए, छिछि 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 छिछि, त्यस्तो गन्धक स्थानमा म बस्न सक्दिनँ। मेरा पनि पाहुनाहरू छन्, मेरा पनि अतिथिहरू छन्, बेला बेलामा भेट्न आउँछन्, आउँदाखेरि कमसेकम एउटा ठाउँ त अलि राम्रो दिनुहोस्। आउँदा आउँदै टपक्कै बस्ने बैठक कोठो भन्छौँ नि हामी, के सिटिङ रुम हो कि के हो, होइन, त्यति त एउटा राम्रो होस् कमसेकम। ए कली, त राम्रो ठाउँमा बस्न चाहन्छस्, राम्रो स्थानमा बस्नको लागि त राम्रो गुण चाहिन्छ। के छ तसँग राम्रो गुण? यहाँनिर बडा सुन्दर भाव कलीले प्रकट गर्दछ, हे राजन हो, मसँग हजारौं दुर्गुणहरू छन्, मसँग हजारौं हजार अवगुणहरू छन्, तर त्यसको बीचमा एउटा गुण मसँग पनि बडा राम्रो गुण छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। कलीसँग भएको सतगुण चाहिँ के रहेछ त राम्रो गुण भने, कलिले भन्छ, यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। सत्य त्रेता द्वापर युगमा ठुला ठुला साधन गर्दा, ठुला ठुला यज्ञ अनुष्ठान गर्दा, पुरस्सरण गर्दा, ध्यान गर्दा, चिन्तन गर्दा, तपस्या गर्दा जुन फल प्राप्त हुन्छ नि, मेरो युगमा कलियुगमा केवल भगवानको नाम सङ्कीर्तन गर्दाखेरि त्यो फल प्राप्त हुन्छ। महिनौ दिन पशुपतिमा आएर तपस्या गर्न सकिएन, केही हुँदैन, यसो बेला बेलामा हप्तामा महिना दिनमा एकपटक आएर पशुपतिको दर्शन गरेर त्यो बाहिर बसेर यसो हातमा माला लिएर अथवा ध्यान मुद्रा बनाएर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यदि यति मात्रै जप गर्छौँ भने पनि ठुला ठुला यज्ञ लगाएको जस्तै फल मिल्छ अरे। भक्तवत्सल भगवानको। हजुरहरूले दर्शन गरेर बाहिर निस्केपछि जप्ने गर्नुहुन्छ कि नै? गरिन्छ। सकेसम्म अझै विशेष मन्दिरहरूमा दर्शन गर्न गइसकेपछि आएर बाहिर यसो नजिकै छेउमा आएर बस्नुपर्छ, हैन? बसेर यसो चिन्तन गर्ने। त्यति बेला बसेर के गर्ने त भन्दाखेरि ला उहाँ छोराछोरी स्कुलबाट आउने बेला भयो, आज खाजा बनाउन ढिला भयो भन्ने होइन। के गर्ने त भन्दा अघि भर्खरै भित्र गएर दर्शन गरेको जुन दृश्य थियो नि, त्यसलाई भित्रभित्र मनन गर्ने, हृदयमा लगेर त्यसलाई राख्ने, चिन्तन गर्ने, एकैछिन नेत्र बन्द गर्ने, आहा आज भोले बाबाको श्रृङ्गार यस्तो रहेछ, आज यसरी दर्शन गर्न पाएँ, आज पूर्वतिरको भोले बाबाको श्रीमुख यस्तो दिव्य थियो, पश्चिमतिरको मुख यस्तो थियो, यसरी सबै ती मुखारविन्दहरूको चिन्तन गर्ने, भोले बाबाको त्यहाँ भित्र भएको दर्शनको त्यो छविलाई आफ्नो हृदयमा स्थापित गर्ने, अलि पर गएर आनन्दले बसेर अनि उनैको नाम जप्ने जति सम्भव हुन्छ। अहिले त यसो दर्शन गर्न जान भ्याएको छैन, फोटो खिच्न हतार हुन्छ, हैन? कतिलाई त त्यहाँभित्र कुन देवता हुनुहुन्छ भन्ने पनि थाहा हुँदैन, कहीँ कहीँ दर्शन गर्न जानेलाई। मलाई थाहा देखाएको छु मैले, गुरुजी त्यो कुन भगवानको मन्दिर थियो अरे भन्छन्, बाहिर गएर बल्ल दर्शन गरेर गएपछि। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको दर्शन गर्ने तरिका सिकाउनु भएको छ भागवतमा, भोलिको प्रसङ्गमा आउँछ तृतीय स्कन्धमा। सञ्चिन्तयत भगवतः चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यं उत्तुङ्ग रक्त विलसन्नख चक्रवाल ज्योत्स्नाविराह महतहृदयान्धकारम्। दर्शन गर्न यदि हामी कहीँ मन्दिरमा जान्छौँ, कुनै भगवानको दर्शन गर्छौँ भने सबैभन्दा पहिला आफ्नो नजरलाई भगवानको चरणमा लगेर लगाउनु, चरणारविन्दको दर्शन गर्नु धेरै बेरसम्म, अनि बिस्तारै बिस्तारै नखचन्द्रिकाहरू हुँदै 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 अन्त्यमा मुखारविन्दको दर्शन गर्नु, अनि त्यो छविलाई टपक्कै हृदयमा लैजानु, अनि एक छेउमा बसेर उनै भगवानसँग प्रार्थना गर्नु, हे प्रभु, हे पहिला त्यो छविलाई एकान्तमा बसेर नेत्र बन्द गरेर आफूभित्रै टपक्कै यहाँभित्रको रिलमा राख्नु क्या। मोबाइलमा कैद गरेको त डिलिट हुन सक्छ, पानीमा पऱ्यो भने सकियो। जीवनभरि डिलिट नहुने गरी टपक्क यहाँभित्र राख्नु त्यो फोटोलाई दर्शन गरेको, अनि प्रार्थना गर्नु, हे भगवान यसै गरी बारम्बार दर्शन गर्न आउन सकौँ, मेरो जीवन सफल बनोस्, हजुरकै परिकर बनाउनु, हजुरकै दास बनाउनु, हजुरकै वरिपरि मेरो यो जीवन बितोस्, अन्तिम समयमा पनि हजुरकै नाम लिँदा लिँदै प्राण छुट्न सकोस् भनेर एक्लै बसेर यसो छेउमा बसेर चिन्तन गर्नु। अघि दर्शन गरेको स्वरूपहरूलाई भोलि म व्याख्या गर्नेछु कसरी दर्शन गर्ने भन्ने विषयमा भोलिको प्रसङ्गमा आउँछ। यसरी भगवानको दर्शन गर्नु, भगवानको स्मरण गर्नु, र त्यसरी यो कलियुगमा केवल एकैछिन एकै पटक पनि यदि भगवानको नाम जपिन्छ भने सत्य त्रेता द्वापरमा ठुला ठुला यज्ञ गरे बराबरको फल, त्योभन्दा अझै धेरै फल कलियुगमा मिल्छ। यो कलियुगको विशेषता हो यो। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। अनेकौं शास्त्रहरूले बताएका छन्, यदि कलियुगमा यदि भगवानको नामको अनुसरण गर्दैनौँ, नामको शरण लिँदैनौँ भने कर्मले मात्रै मुक्ति हुन धेरै गाह्रो छ। त्यो विधि पुरा गर्न, त्यो नियमलाई पुरा गर्न अरू त अरू अलि बुढा बाबा आमाहरूलाई थाहा हुन्छ नामको कति महिमा। श्राद्ध गरेपछि पनि अन्तिममा त्यसले त्यो परिपूर्ति होस् भनेर भगवानको नाम नै जपेर प्रणाम गरिन्छ। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः भनेर भगवानको नाम नै जपेर त्यसलाई परिपूर्ति गरिन्छ। त यस्तो विशेष छ, नामको महिमालाई बताउनु भएको छ। आउनुहोस् हामी पनि एउटा भगवानको नाम गुनगुनाउँदै फेरि अगाडिका कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय हो।
लान्छ निष्ठुरी कालैले,
छोडेर लान्छ निष्ठुरी कालैले,
सक्दैन छेक्न मायाको जालैले,
सक्दैन छेक्न मायाको जालैले।
कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी, चुडेर लान्छ निष्ठुरी कालैले,
छोडेर लान्छ निष्ठुरी कालैले,
सक्दैन छेक्न मायाको जालैले,
सक्दैन छेक्न मायाको जालैले।
कि खरानी कि त माटो सिरानी,
कि खरानी कि त माटो सिरानी।
हरि बोल।
यो हाम्रो जीवन पानीको फोका, यो हाम्रो जीवन पानीको फोका, नपर्नु भर दिनेछ धोका, नपर्नु भर दिनेछ धोका। ए खरानी कि त माटो सिरानी, कि खरानी कि सिरानी।
जय हो।
हरि
सबैले हात माथि गरेर ताली बजाऊ।
जाँदैन साथमा सुन चाँदी धन, जाँदैन
साथमा सुन चाँदी धन,
साथमा जान्छ पाप र पुण्य, साथमा जान्छ पाप र पुण्य। ए खरानी कि त माटो सिरानी, खरानी कि त माटो सिरानी, जाँदैन साथमा सुन चाँदी धन, जाँदैन साथमा
सुन चाँदी धन,
साथमा जान्छ पाप र पुण्य,
साथमा जान्छ
पाप र पुण्य। ए खरानी कि त माटो सिरानी।
जय हो।
यो हाम्रो जीवन पानीको फोका, यो हाम्रो जीवन पानीको फोका, नपर्नु भर दिनेछ धोका, भर दिनेछ।
नपर्नु
ए खरानी कि त माटो सिरानी, खरानी कि त माटो सिरानी, ओ छोडेर लान्छ निष्ठुरी कालैले, छोडेर लान्छ
निष्ठुरी कालैले,
सक्दैन रोक्न मायाको जालैले,
सक्दैन रोक्न मायाको जालैले।
खरानी कि त माटो सिरानी,
खरानी कि त माटो सिरानी,
खरानी कि त माटो सिरानी,
खरानी गीत माटो सिरानी,
गीत माटो सिरानी,
भक्तवत्सल भगवान को जय हो। कान्ति सीता मृसति निन्दित शारदेन्दु यत्र गतो विलसितामसिताङ्घ शोभा वृन्दावने पिकृतया मुनगाङ्ग सङ्गम श्री राधा मुकुन्द युगलं तदहं नमामि। श्री सुत नाम गरेका गुरुले सौनक आदि नाम गरेका ऋषिमुनिहरूलाई भागवतीय माध्यमले बडा सुन्दर सुन्दर यहाँ ज्ञानहरू दिइरहनु भएको छ। त्यही चर्चा यथासम्भव यहाँहरूको बीचमा मैले गरिरहेको छु। जसै पाण्डवहरू स्वर्गमा गए, परीक्षित नाम गरेका राजालाई राजा बनाइएको थियो। परिभ्रमण गर्दै जाँदाखेरि दुष्ट पापीले पृथ्वीलाई र धर्मलाई दुःख दिँदै गरेको देख्नु भएछ। जब जसै त्यो दृश्य देख्नुभयो, परीक्षित राजाको मनमा अत्यन्तै चिन्ता लाग्यो। उसलाई दण्ड दिन खोज्दाखेरि आत्मसमर्पण गर्यो उसले। यो ज्ञान पहिला पाण्डवहरूले दिएका थिए, भीष्म पितामहले पाण्डवलाई दिनुभएको थियो। आफ्नो शत्रु किन नहोस्, कोही आत्मसमर्पण गर्दछ भने त्यस्तालाई वध गर्नु हुँदैन है, प्राण रक्षा प्राण दान दिनुपर्छ आत्मसमर्पण भएकाहरूलाई भन्नुभएको। कलिले जब आत्मसमर्पण गर्यो, चारवटा स्थान दिनुभएको थियो, द्यूतम पानम स्त्री असुन जुवा तास हत्या हिंसा आदि आदि। त्यो स्थान उसले ठिक मानेन। हे राजन, मसँग एउटा गुण छ, म हजारौं अवगुणहरूले भरिए तापनि मसँग विशेष एउटा गुण छ। के त भन्दाखेरि मेरो युगमा भगवानको नाम सङ्कीर्तन गर्दा, सत्यत्रेता द्वापर युगमा ठुला ठुला तपस्या गर्दाखेरि, ठुला ठुला यज्ञ अनुष्ठान गर्दाखेरि, पुरस्सरण आदि कर्म गर्दाखेरि मिल्ने फल केवल केवल भगवान नाम सङ्कीर्तन यदि नित्यप्रति कसैले गर्दछ भने, ओम नमः शिवाय, जय सियाराम, हैन, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, जुनसुकै नाम सजिलो लाग्छ। भगवानको नाम उस्तै हुन्, सबै नाममा उस्तै शक्ति छ। कसैले यदि यो नाम जप गर्दछ, निरन्तर जप्दछ भने उसले ठुला ठुला यज्ञ गरे बराबर फल मिल्छ, एउटा कुरा। अब अर्को सामान्य व्यवहारिक कुरालाई हेर्यो भने पनि जसले नियमित रूपले नाम जप गर्ने गर्छ, नियमित रूपले नछोडिकन, अझै पूर्ण अधिकार पाउन, पूर्ण त्यसको शक्ति प्राप्त गर्नको लागि गुरुबाट मन्त्र लिएर, नाम मन्त्र भए पनि गुरुबाट आधिकारिक रूपले मन्त्र सुनेर यदि त्यो नाम मन्त्र राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, अथवा हरे कृष्ण हरे कृष्ण, हैन, जुनसुकै नाम मन्त्र हुन्छ, गुरुबाट लिएर अनि नियमित जप्छ भने त्यस्ता व्यक्तिलाई सामान्य अलाय बलाय भूत प्रेतले पनि त्यति छिटो आक्रमण गर्न सक्दैनन् र त्यति छिटै, हैन। यदि नियमित त्यो नाम मन्त्रलाई जप गर्छ भने त्यस्ता नराम्रा त्यस्ता शक्तिहरूले त्यति छिटै आक्रमण गर्न सक्दैनन्। जोसँग नामको शक्ति हुन्छ भने, नियमित नाम मन्त्र जप्ने गर्दछ भने त्यस्तो शक्ति मसँग छ गुरुदेव, एउटा स्थान अलि राम्रो दिनुहोस् न यही गुणलाई मध्यनजर गर्दै भनेपछि पुनश्च याचमानाय, फेरि याचना गरिसकेपछि दोस्रो स्थान के दिनुभयो त भन्दाखेरि, पाँचौं स्थान के दिनुभयो भन्दा सुवर्णमा वास गर्ने स्थान दिनुभएछ। उसले आफैले माग्यो, कली तिम्रो यो गुणदेखि म अत्यन्त प्रसन्न भएँ। कलियुगमा धेरै ठुला ठुला तपस्या पुरस्करण महिनौ दिन वर्षौं दिनका कर्म गर्न धेरै गाह्रो छ। हेर्नुहोस् त, एउटा कोटी होम उतार्न कति गाह्रो भएको छ यहाँ, कति व्यवस्था चाहिएको छ, हैन, कति लगानी छ। अब यस्ता ठुला ठुला कर्म, वर्षौं दिनका कर्महरू यसै पनि कलीमा गर्न सकिँदैन। त्यस्ता फल भगवान नाम सङ्कीर्तनले मिल्छ भने तिमीसँग अत्यन्तै महत्त्वपूर्ण गुण रहेछ, भन कहाँ बस्न चाहन्छौ? कलीले भन्यो, यसो विचार गर्यो, पहिला बाचा बनाउँछ, प्रतिज्ञा गराउँछ, महाराज एउटा स्थान दिनुहुन्छ? दिन्छु। रोजेको ठाउँ दिनुहुन्छ? दिन्छु। कसम खानुहोस्, प्रतिज्ञा भयो, कसम, ल एउटा ठाउँ रोजेको दिन्छु।
यसो विचार गर्यो, सुन्दर मुकुट लगाएका सुवर्णको। कलीले भन्छ म सुवर्णमा वास गर्न पाऊँ। राजाले भन्नुभयो, अरे दुष्ट, सुवर्णमा त भगवान बस्नुहुन्छ, सुनलाई त भगवान गोविन्दको रूप मानिएको छ। भगवानले आफ्नै शब्दमा भन्नुभएको छ गीतामा, धातु नाम अस्मि काञ्चनम, धातुहरूमा सुन मेरै रूप हो। त्यही भएर हामीले कहीँ अशुद्ध ठाउँमा गयौँ, कहीँ अपवित्र भयौँ भने लै सुन पानी छर्किनु पर्यो, सुन पानी खानु पर्यो भन्छौँ, किनभने सुनलाई भगवानकै रूप मानिन्छ। अनि जहाँ भगवान बस्नुहुन्छ त्यहाँ तँलाई कसरी बस्न दिन्छु? महाराज, हजुरले त प्रतिज्ञा गर्नुभएको छ। ओहो, मैले त प्रतिज्ञा गरिसकेको रहेछु। क्षत्रियको राजाहरूको धर्म यो हुन्छ, बरु प्राण जाओस् तर आफ्नो वचनलाई मिथ्या जान दिनु हुँदैन, मैले आफ्नो वचनलाई पुरा गर्नुपर्छ भनेर परीक्षित राजाले भन्नुभएछ। ठिकै छ कली, तैँले बस्न त सुनमै पाउँछस्, तर मेहनतले कमाई गरेको जोडेको सुनमा भगवानको वास हुन्छ। जो चोरेको सुन, जो हराएको सुन, जो भेटाएको सुन, अथवा अरूलाई दुःख दिएर, अरूलाई कष्ट दिएर जोडेको धनले खरिदेको सुन, किनेको सुन, जोडेको सुन, त्यस्तोमा चाहिँ तेरो वास हुनेछ। मेहनतको कमाईले जोडेको सुनमा भगवानको वास हुनेछ। चाहे चोरेको होस्, चाहे भेटाएको होस्, आखिरी सुन त सुनै हो। अब त्यो मूर्ख कली, दुष्ट कलीलाई के मतलब, चोरेको भए पनि हराएको भए पनि हैन, हुन्छ महाराज, जस्तो भए पनि हुन्छ, सुनमा बस्न पाए हुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। कहीँ सुन भेटियो भने पनि त्यस्तो सुन यदि हामीले घरभित्र लग्यौँ भने त्यो सुनको साथमा कली प्रवेश गर्छ अरे। त्यसले झै झगडा गराउँछ, शान्ति हुँदैन, बेचैनी बनाउँछ, त्यो घरमा महाभारत बनाएर छोडिदिन्छ त्यही सुनले। प्रत्यक्ष हजुरहरूले विचार पनि गर्न सक्नुहुन्छ, किनभने सिधै कली प्रवेश गरेको हुन्छ त्यो सुनको साथमा। पहिला पहिलाका बा आमाहरू, बुढाबुढीले त्यसै लो सुन भेट्टाइयो जाति हुँदैन, हरायो जाति हुँदैन भन्ने त्यसै होइनन्, यही शास्त्र बुझेर हो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। कलीलाई यही वरदान दिएर परीक्षित पनि अब आफ्नो दरबारको तर्फ लाग्नुभयो। केही समयपछि आफ्नो खजानामा जानुभएको थियो, आफ्नो सङ्ग्रहालयमा परीक्षित राजा जानुभएको, एउटा बडा सुन्दर मुकुट देख्नुभएछ परीक्षित राजाले। त्यही मुकुट लगाउन मन लाग्यो। जसै त्यो आफूले लगाइरहेको मुकुट खोलेर राखिदिनु भयो, त्यो सङ्ग्रहालयमा भएको नयाँ मुकुट निकालेर जब लगाउनु भएको, बुद्धि भ्रमित हुन थालेछ, मन भ्रमित हुन थालेछ। जीवनभरि कहिल्यै पनि हत्या र हिंसा गर्नु हुँदैन भन्ने राजालाई आज शिकार खेल्न मन लाग्यो, हत्या गर्न मन लाग्यो। धनुष बाण बोकेर जंगलमा शिकार खेल्नको लागि जान थाले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। जान त गए जंगलतर्फ, घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै एउटा केही मृग खरायो जरायो चरो फिस्टो मुसो केही भेटिएन छ अखनो त्यही दिनमा। अब त हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै भोक लाग्न थाल्यो, प्यास लाग्न थाल्यो। अब शिकार खेल्ने होइन, कतै कसैले एक गिलास जल पिलाइदिए हुन्थ्यो भन्ने अवस्था भएछ। जलको खोजी गर्दै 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 जाँदा जाँदै त एउटा ऋषिको कुटियामा पुगेछन्, जहाँ समीक नाम गरेका ऋषि हुनुहुन्थ्यो, आफ्नो मस्त ध्यानमा मग्न हुनुहुन्थ्यो। भक्तवत्सल भगवानको दिव्य ध्यानमा बसिरहनु भएको, अन्तर हृदयमा भगवानलाई सजाएर मस्त ध्यानमा हुनुहुन्थ्यो। थाहा पाउनु भएन घरमा को आयो, कुटियामा आश्रममा को आयो को गयो। याचना गर्छन्, ऋषिवर म महाराज परीक्षित हुँ, मलाई प्यास लागेको छ, मलाई भोक लागेको छ, मलाई जल दिनुहोस्, मलाई जलपान गराउनुहोस्। ऋषिले थाहा पाउनु भएन परीक्षितको शिरमा कली बसेको छ। अब कलीले के गराउँछ? छिटै रिस उठाउँछ, छिटै क्रोध प्रकट गरिदिन्छ, सहन शक्ति हुँदैन मनमा।
क्षण क्षणमा जसको रिसाउने स्वभाव छ भने मान्नुहोस् त्यहाँ कलीले अलि बढी आक्रमण गरिसकेको छ। सानो कुरा पनि सहने शक्ति छैन, कलीले छोइसकेको छ। श्याम सुन्दर भगवानको कहाँ पुगेका थियौँ हामी? कहाँ हो कहाँ हो? पञ्चेबाजातिर पुगे जस्तो छ। कसैको ध्यान जति स्वाहा स्वाहामा गयो, कसैको ध्यान जति पञ्चेबाजामा गयो जस्तो छ। हरिहर भगवानको, श्याम सुन्दर भगवानको
जय हो।
त परीक्षित महाराजले जलको याचना खोजी गर्दै जाँदा जाँदै समीक नाम गरेको ऋषिको कुटियामा पुग्नुभयो, जलको याचना गर्नुभयो। ऋषि ध्यानमा हुनुहुन्थ्यो, थाहा पाउनु भएन। अब त्यो कली चढेको छ, छिटै रिस उठ्ने, क्रोध भरिदिन्छ, सहने शक्ति हुँदैन। कलीको कारणले गर्दा राजालाई क्रोध आयो, तुरुन्तै के गरौँ कसो गरौँ कसरी बदला लिगौँ भन्ने भयो। ए ऋषि होइनन्, ए ढोङ्गी हुन्, यिनले यहाँ ढोङ्ग गरिरहेका छन्, यिनले नाटक गरिरहेका छन्, राजाको स्वागत गर्नुपर्छ, राजालाई सम्मान गर्नुपर्छ भनेर तपस्या गरेको नाटक गरिरहेका छन्। यस्ता ढोगीहरूलाई, यस्ता नाटकीहरूलाई कसरी सजाय दिनुपर्छ महाराज परीक्षितले राम्रैसँग जानेको छ। के गरौँ कसो गरौँ भयो, क्रोधले भरिएका छन्। यताउता हेर्दै थिए, नजिकै मरेको सर्प रहेछ, धनुष्बाणको टुप्पो यसरी उठाएर लिएर आउँछन् र लगाइदिए समीक नाम गरेका ऋषिलाई। भक्तवत्सल भगवानको लगाएर जान्छन् आफ्नो दरबारको तर्फ। त्यहीँ अब ओम ओम गरेर बस्दै गर, तिमी जस्ता ढोगीहरूलाई राजाले कसरी सजाय दिने हो राम्रोसँग जानेको छ भन्दै गए। जसै दरबारमा पुगे, शिरको मुकुट निकालेर राखे टेबुलमा, जसै राखे त्यसपछि बल्ल पश्चाताप हुन थालेछ। ओहो, मैले त आज ऋषिको अपमान गरेँ, आज त मैले एउटा ऋषिलाई अपमान गरेर आएको छु। जुन वंशमा, जुन परम्परामा, जुन कुलमा, जुन खानदानमा ऋषि मुनिहरूलाई देवता तुल्य मानेर सेवा गरिन्थ्यो, पूजा गरिन्थ्यो, आज उनै ऋषिमुनिको मैले अपमान गरेर आएको छु। धिक्कार छ मलाई, मेरा पुर्खाहरूले, मेरा पूर्वजहरूले आज मलाई धिक्कारिरहेका छन् होला। छिछि छिछि, म त कुलको कलङ्क भएछु। अब बल्ल पश्चाताप भयो त्यो शिरको मुकुट, कली बसेको मुकुट खोलेपछि। एउटा प्रश्न आउन सक्छ हजुरहरूको मनमा, अरू बेलामा लगाएको मुकुटमा चाहिँ कली नबस्ने, त्यो दिनमा लगाएको मुकुटमा कली बस्ने, के त्यो चोरेको थियो? हो, त्यो कस्तो मुकुट रहेछ भने परीक्षितका पुर्खाहरूको पालामा एउटा जरासन्ध नाम गरेको दैत्य राक्षस थियो। त्यसले ब्राह्मणहरूलाई वध गरेर, ब्राह्मणहरूलाई दुःख कष्ट दिएर त्यो ब्राह्मणहरूको धन भयभरका सारा सामग्रीहरू हरण गरेर ल्याएको रहेछ, चोरेर। पछि जरासन्धको त मृत्यु भयो। पुर्खाहरूले उसका खजानामा भएका सारा गरगहना ल्याएर त्यहाँ आफ्नै खजानामा राख्नुभयो। त्यो ब्राह्मणहरूलाई दुःख दिएर कष्ट दिएर चोरेर ल्याएको मुकुट परेछ क्या त्यो। त्यही भएर त्यो मुकुट लगाउँदाखेरि बुद्धि भ्रमित भएको रहेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको मुकुट खोलेपछि पश्चाताप भयो। उतातिर अब त कता कता थाहा भएछ, समीकका पुत्र श्रृङ्गी नाम गरेका ऋषिलाई कौशिकी नदीको किनारमा स्नान गरिरहेका, खेलिरहेका थिए। कसैले बताइदियो पिताजीको गलामा सर्प लगाइदिएको छ। रुँदै दौड्दै आत्तिँदै आउन थालेछन्। ओहो, मेरो पिताजीको गलामा कसैले सर्प लगाइदिएको छ अरे, अब के गर्ने कसो गर्ने, दौडिँदै आए। आएर हेर्दा त साँच्चैकै गलामा सर्प थियो झुन्डिएको। तुरुन्तै निकालिदिए। कमण्डलुमा जल थियो, त्यो हातमा जल लिएर श्राप दिन्छन्, इति लङ्घित मर्यादम तक्षकः सप्तमे हने। जुन पापीले, जुन दुष्टले, जुन अत्याचारीले मेरो पिताजीको गलामा सर्पको माला लगाइदिएको छ, उसलाई म श्राप दिन्छु आज, चाहे त्यो जो सुकै होस्, थाहा छैन मलाई को आएको थियो आज आश्रममा। आजको सातौं दिनको दिनमा तक्षक नागले डसेर मर्ने श्राप परोस्। श्राप दिए। अनि बल्ल रुन थालेछन्।
पिताजीको अगाडि बसेर, पिताजी हुँ को आएछ आज हाम्रो आश्रममा, कसैले आएर सर्प लगाइदिएछ भन्दै रुन थालेका छन्। धेरै बेरपछि पिताजीको ध्यान खुल्यो, हेर्दाखेरि त छोरो रोइरहेको छ। बाबु के भयो, किन रोएका छौ? कहीँ लड्यौ, कहीँ चोट लाग्यो, कहीँ ठेस लाग्यो? होइन पिताजी, आज हाम्रो आश्रममा को आएको रहेछ, कुन पापी दुष्टले हजुरको गलामा सर्प लगाइदिएको रहेछ, धन्दै मरेको सर्प परेछ, यदि जीवित हुन्थ्यो भने आज हजुरको अवस्था के हुन्थ्यो होला। तर पिताजी चिन्ता नगर्नु, त्यो को हो थाहा छैन, मैले श्राप दिइसकेको छु उसलाई। आजको सातौं दिनमा तक्षक सर्प लगाइदिएको हुनाले सर्पले नै डसेर मर्नु परोस् भनेर तक्षक नागले डसेर उसको मृत्यु हुनेछ सातौं दिनमा। यसो ध्यान दृष्टि लगाएर हेर्नुभयो, हेर्दाखेरि त साक्षात महाराज परीक्षित, जसको नुन अन्न पानी खाएर आनन्दले तपस्या गरेर बस्न पाएका छौँ, उनै राजालाई यति कठोर श्राप, बाबु तिमीले अनर्थ गर्यौ, तुरुन्तै तुरुन्तै यो खबर परीक्षित राजालाई दिनुपर्छ, श्राप परेको छ, मुक्तिको मार्ग खोज है भन्नुपर्छ। आफ्ना शिष्यहरूलाई आज समीक नाम गरेका ऋषिले दरबारको तर्फ पठाउनुहुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यही प्रसङ्गबाट समीक ऋषिले एउटा नयाँ नियम लगाइदिनु भएको छ। के भने बालबालिकाहरूले, साना बच्चाहरूले आज उपरान्त कसैलाई यदि श्राप दिन्छन् भने त्यो श्राप लाग्दैन, तर कसैलाई आशीर्वाद दिन्छन् भने बच्चाले दिएको आशीर्वाद चाहिँ लागोस् भनेर एउटा श्राप भनौँ, एउटा नियम यहाँबाट लगाइदिनु भएको छ। त्यही भएर साना साना बच्चाहरूले श्राप दिए भने त्यो श्राप चाहिँ लाग्दैन अरे, तर आशीर्वाद दिए भने त्यो आशीर्वाद चाहिँ पुरै लाग्छ अरे, भगवान्कै जस्तै आशीर्वाद हुन्छ अरे बालकहरूको। के थाहा अन्जानमा आएर भोलिका दिनमा फेरि अरू कसैलाई श्राप देलान्, बर्बाद हुन्छ। यस्तो भयो भने त आजको दिनबाट साना साना बच्चाहरूले दिएको श्राप नलागोस्, आशीर्वाद लाग्दै गरोस्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, हरि लीला पारा लीला अपार, भक्तवत्सल भगवान का लीला पारा।
लीला पारा लीला पारा, भक्तवत्सल भगवानको जय हो। लीला पारा लीला पारा, भक्तवत्सल भगवानको लीला पारा। पारा लीला पारा, भक्तवत्सल भगवानको लीला पारा। लीला पारा ए लीला पारा, भक्तवत्सल भगवानको लीला पारा।
भक्तवत्सल भगवान को श्याम सुन्दर भगवान को।
जय हो।
समीक ऋषिले जब खबर पठाउनु भयो गौरमुख नाम गरेका शिष्यलाई, परीक्षित उहाँ पछुताएर बसिरहनु भएको रहेछ। छिछि हेर, आज मैले कस्तो दुष्कर्म गरेँ, ब्राह्मणको अपमान गरेँ, ऋषिको अपमान गरेँ, मेरा पुर्खाहरूले मलाई धिक्कारिरहेका छन् होला, कस्तो कुलको कलङ्क रहेछ, कस्तालाई राज्य सत्ता सुम्पेर आएछौँ, हाम्रो कुललाई नै बर्बाद गर्यो भनेर सबैले धिक्कारिरहेका छन् होला, म त मर्न पाए पनि हुन्थ्यो जस्तो लाग्यो अरे आज परीक्षितलाई। त्यही बेलामा समीक ऋषिका शिष्य खबर लिएर जान्छन्, गएर भन्दा रहेछन्, राजन हजुरलाई आजको सातौं दिनमा तक्षक नागले डसेर मर्ने श्राप परेको छ।
हजुरले आफ्नो मुक्तिको मार्ग बाटो खोज्नुहोस्। 7 दिन केवल हजुरको आयु छ। अब मान्नुहोस् त्यति बेला परीक्षित राजालाई यसै पनि मरौँ, राज्य छोडिदिउँ जस्तो लागेको थियो। ती समीपका शिष्यको यो कुरा सुनेर श्राप होइन वरदान मिले जस्तो लाग्यो। अरे म त यसै पनि राज्य छोड्नै चाहेको थिएँ, ठिकै भयो। तुरुन्तै आफ्नो राज्य छोडे, सत्ता छोडे, ऐश्वर्य छोडे, वैभवता त्यागे, परिवार त्यागे, आफन्त त्यागे, सिधै गङ्गा किनारको तर्फ गएछन्। अनसन व्रत बस्न थाले। साराका सारा ऋषिमुनिहरू त्यहाँ जम्मा सबैले थाहा पाए नि अब त, ओहो परीक्षित नाम गरेका राजालाई त यस्तो श्राप परेको छ अरे, अब कसो गर्ने, कसै श्राप मुक्त गराउन सकिन्छ कि भन्ने सबैको मनमा लागिरहेको छ। भक्तवत्सल भगवानको अत्रि वशिष्ठ च्यवन शरद्वा नरिष्ट नेमि भृगुरङ्गिरास पराशरो गादिसुतोथ राम उत्यत्थ इन्द्र प्रमदेद्मवाहो। अत्रि वशिष्ठ च्यवन भरद्वाज आदि भृगु बस आदि गरेका ऋषिहरू, पराशर आदि गरेका ऋषिहरू शाप मुक्त गराउनु पर्यो है, राजा मर्यो भने बर्बाद हुन्छ भन्दै त्यहाँ गएका छन्। सबैलाई देखेर आज राजा परीक्षितले भन्नुहुन्छ, अहो वयम धन्यतमा नृपाणां महत्तमानुग्रहणीय शीलः राज्ञां कुलं ब्राह्मण पाद शौचा दुराद विसृष्टं वत गरिह कर्म। आज ती साराका सारा ब्राह्मणहरूलाई देखेर भन्नुहुन्छ अरे, म धन्य रहेछु, आज मलाई श्राप परेको बेलामा श्राप मुक्त गराउनको लागि साराका सारा ऋषिमुनिहरू आउनुभएको छ, सबैप्रति म नतमस्तक भएको छु। यदि मलाई कसैले मुक्तिको बाटो देखाइदिन सक्नुहुन्छ, यस्तो कर्म गर सुनिश्चित मुक्ति हुन्छ भनेर ग्यारेन्टी दिन कसैले सक्छ भने मलाई ज्ञान उपदेश दिनु, म उहाँलाई गुरु मान्नेछु। कसैले ग्यारेन्टी दिन सकेनन्। यसै बीचमा भगवानका अनन्य भक्त, योगीहरूका पनि महायोगी श्री सुखदेवजी महाराजको आगमन हुन्छ। तत्राभवद् भगवान व्यासपुत्रः यदृच्छया गामटमानो नपेक्षः अलक्षलिङ्गो निजलाभतुष्टो वृतस्सवालैरवधूतवेशः। श्री सुखदेवजी महाराजको आगमन भयो। परीक्षितले टाढैबाट देख्नुभएछ, बडा सुन्दर रूप थियो जसको चल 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 झल्किँदै गरेको जसको स्वरूप थियो, लामा लामा केशहरू थिए, हिँड्दाखेरि लतारिन्थे अरे बाटोमा सरर गर्दै लट्टा परेका केशहरू, हातहरू यसरी झुन्डाएर हिँड्दाखेरि घुँडाभन्दा अझै तल तल पुग्थ्यो अरे। जसका हातका औँला लामा हुन्छन्, जसका हात लामा हुन्छन्, ती अझै धेरै भाग्यशाली हुन्छन् अरे। है भक्तवत्सल भगवानको सुखदेव स्वामी यसरी हिँड्दाखेरि हिँड्दाखेरि घुँडाभन्दा तल पुग्थ्यो अरे हात। कस्ता हुनुहुन्थ्यो त भन्दाखेरि अलक्षलिङ्गम निजलाभ तुष्टो वृतस्सवालैरवधूत वेश। अवधूत शरीरमा कुनै वस्त्र थिएनन्। हिँड्दै गर्दाखेरि कतिपय बच्चाहरू केटाकेटीहरूले हेर हेर नाङ्गा बाबा आयो भन्दै जिस्क्याउँथे, कसैले ओहो सिद्ध बाबा आउनुभएछ भनेर सम्मान गर्थे, कसैले सम्मान गरोस् कसैले अपमान गरोस् कुनै प्रवाह थिएन। हर समय भगवानको चिन्तन गर्दै विचरण गर्ने गर्नुहुन्थ्यो। घुम्दा घुम्दै परीक्षित राजाको समक्षमा आज श्री सुखदेवजी पुग्नुभएछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। परीक्षितले जब सुखदेवलाई देखे, देख्ने बित्तिकै अन्तर हृदयबाट यस्तो भाव प्रकट भयो, अरे मेरो जीवनको सद्गुरु उहाँ नै हो, उहाँले नै मलाई मुक्तिको मार्ग देखाउन सक्नुहुन्छ, भगवानले मलाई उहाँ नै गुरुको माध्यम बनाएर पठाइदिनु भएको हो भन्ने त्यो अन्तर हृदयबाट त्यो भाव प्रकट भयो। देख्ने बित्तिकै सुन्दर स्वागत गर्नुभयो, दिव्य सम्मान गर्नुभयो, लगेर आसनमा विराजमान गराउनु भयो अरे। षोडशोपचारको विधिद्वारा बडा दिव्य तरिकाले गुरुको पूजन गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको पूजन गर्नुहुन्छ। यम प्रव्रजन्त मनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस् तम सर्वभूत हृदय मुनिमानतोस्मि। हे सद्गुरुदेव, हजुरको चरणमा म कोटि कोटि नमन गर्दछु। गुरु भनेको अज्ञान रूपी अन्धकारलाई नाश गराउने वाला त्यो तत्त्व हो। मेरो मनमा भय रूपी अन्धकारले ढाकेको छ, म सातौं दिनमा मर्दैछु भन्ने अज्ञान रूपी अन्धकारले ढाकेको छ। म भित्रको अज्ञान रूपी अन्धकारलाई नाश गरेर म भित्र ज्ञानको ज्योति बालिदिनुहोस् गुरुदेव। हजुरको चरणमा कोटि कोटि नमन छ, वन्दन छ भनेर गुरुको पूजन गर्नुभएछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको दिव्य तरिकाले पूजा गरेर प्रश्न सोध्नुहुन्छ। अब अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। हे गुरुदेव, म्रियमाण व्यक्तिले जसको मृत्यु नजिकै आएको छ त्यस्तो व्यक्तिको धर्म के हो? उसको कर्तव्य के हो? उसको अकर्तव्य के हो? उसको श्रवणीय के हो? उसको भजनीय के हो? उसको मननीय के हो? उसको वन्दनीय के हो? यो कुरा बताइदिनुहोस्। आज श्री सुतजी महाराज गदगद हुनुभयो अरे, अत्यन्तै हृदय प्रफुल्ल भएको छ, बडा आनन्दको अनुभूति गर्नुभएको छ। आहा, प्रश्न होस् त यस्तो, अवश्य पनि मैले हे परीक्षित हजुरको प्रश्नको उत्तर मैले दिनेछु भनेर गदगद भएर अब द्वितीय स्कन्द यहाँबाट प्रारम्भ हुन्छ। भक्तवत्सल भगवानको आउनुहोस्, द्वितीय स्कन्धमा प्रवेश गर्दै गर्दा छोटो नाम सङ्कीर्तनसँगै हामी अगाडि बढौँ। जय हो भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो।
हरि भागवत सुनेर पार तर्ने हो, भागवत सुनेर
भागवत सुनेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि भक्ति भावनाले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले।
को प्रश्नसँगै अब उत्तर यहाँबाट दिन प्रारम्भ गर्नुभएको छ। ध्यानसँग सुन्नु हजुरहरूले पनि काम लाग्ने कुरा छन्। अब प्रश्न के थियो? मर्नेवाला व्यक्तिको धर्म के हो, परम कर्तव्य के हो, के गर्नुपर्छ जसको मृत्यु नजिकै आएको छ, मर्ने बेला भएपछि के गर्नुपर्छ भन्ने कुरा बताइदिनु भएछ। हामीले पनि मर्नुपर्छ नि, जान्नु पर्यो कि परेन? जान्नु पर्यो कि परेन? हामी मर्नेवाला हो कि होइन? कोही कोही त म त मर्दिनँ भनेर यसरी हात बाँधेर बस्नु भएको छ। हामी सबै म्रियमाण हौँ, मर्नेवाला हौँ। एक दिन सबैजना यही तल आर्यघाटमा आउनै पर्छ। त्यही भएर यो प्रश्न परीक्षितको मात्रै होइन, यो प्रश्न कसको? हामी सबैको प्रश्न हो। कुन प्रश्न? अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वदा। म्रियमाण व्यक्तिले के गर्नुपर्छ गुरुदेव, जसको मृत्यु नजिक आएको छ भनिदिनुहोस् भन्दाखेरि सुखदेव स्वामी गदगद हुनुभएछ, अति प्रसन्न हुनुभएछ। परीक्षित, तिम्रो प्रश्न साँच्चीकै भनौँ भने कृतो लोकहितम नृप, लोकहितका लागि छ। किन? जातस्य हि ध्रुवोर मृत्यु ध्रुवम जन्म मृतस्य च। जो यो संसारमा जन्म लिएर आएको छ उसले मर्नु सुनिश्चित छ। जन्मदेखि दुईवटा चिज जन्मैदेखि निर्धारित भएर आएको हुन्छ अरे। के थाहा छ? कति सम्पत्तिको उपभोग गर्ने हैन, अर्को कति सम्पत्ति उपभोग गर्ने र कति दिन बाँच्ने यो संसारमा भन्ने कुरा जन्मैदेखि लेखेर ल्याएको हुन्छ अरे। अब जति सम्पत्ति आफूले उपभोग गर्नुपर्ने हो त्यही किसिमका कर्महरू पनि गर्दै गइन्छ हामीले, त्यति सम्पत्तिको पनि हामीले मालिक बन्छौँ, त्यसलाई उपभोग पनि गर्छौँ र कति दिनको लागि हो त्यो पनि सुनिश्चित छ। कसैलाई थाहा छैन कति दिनका लागि हो, तर विधाताले पहिल्यै त्यो विधिमा लेखेर पठाइदिएको छ। त्यो विधिको विधानलाई कसैले टार्न सकिँदैन। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आज यो माइक एकदम टाइट भइरहेछ कि एकदम। आज कहाँ जानुभयो अपरेटर दाइ आज? हरिहर भगवानको। त परीक्षित, तिमीले चिन्ता नगर, मर्ने केवल तिमी होइनौ। अर्को कुरा, 7 दिनमा मर्नु छ भन्ने तिमीलाई चिन्ता छ, तिमी मात्रै 7 दिनमा मर्ने होइन। यो संसारमा आएका सारा सारा जीवहरू 7 दिनमा मर्ने हो। यहाँ 8 दिन कोही पनि बाँच्दैन। हजुरहरू पनि 7 दिनमा मर्ने हो, म पनि 7 दिनमा मर्ने हो, सारा साराका सारा 7 दिनमा मर्ने हो। 8 दिन यहाँ कोही पनि बाँच्नेवाला छैनौँ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। त्यहाँनिर आमाले टाउको हल्लाउँदै भन्नुहुन्छ, कहाँ गुरु नातिको मुख हेर्नै छ, नातिनीको विवाह गरिदिनै छ, कहाँ 7 दिनमा मरेर बर्बाद हुन्छ, यस्ता कथा सुन्दिन बरु भन्दै हुनुहुन्छ त्यहाँ। गुरुले त 7 दिनमा मार्न थाल्नुभयो अरे। सजिलो छ भाव। 7 दिन भनेको के हो भने आइतबारदेखि लिएर शनिबारसम्म 7 दिन त हुन्छ नि, हैन? अर्को 8 दिन छैन नि, त्यही घुमेको घुमै गर्छ, अर्को 8 दिन छँदै छैन। त्यही 7 बारभित्रमा हामी पनि मर्ने हो, सबै मर्ने हो भन्न खोजेको त्यही हो 7 दिन। त्यही भएर परीक्षित डराउनु पर्ने कुरा छैन। तिमी त कति भाग्यशाली रहेछौ, कति संसारका व्यक्तिहरूको त क्षणभर भरोसा छैन, कति बेला कसको के हुन्छ भन्ने नै थाहा छैन। अस्ति भर्खर हामीले कस्तो घटना सुन्यौँ, जाँदै गरेका थिए बिचरा, कोही आउँदै थिए काठमाडौँमा कति ठुलो सपना देखेर, कोही यहाँ काम गरेर घर फर्किँदै थिए, घर गएर आमाको पासमा बसौँला, परिवारको पासमा बसौँला भनेर जाँदै थिए नि, गाडी गए त्रिशुलीमा, बेपत्ता अहिलेसम्म भेटिएका छैनन् कति। भन्नुको मतलब कसको मृत्यु कहाँनिर कति बेला कसरी हुन्छ भन्ने नै थाहा छैन क्या। यो संसारमा जन्मिने विधि सबैको एउटै छ, तर मर्ने विधि सबको फरक फरक छ अरे। कहाँ के भएर कसरी मरिन्छ थाहा छैन। संसारका अरू प्राणीहरूको त क्षणभरको भरोसा छैन परीक्षित, चल्दै गरेको श्वास कति बेला अवरुद्ध हुन्छ भनेर। क्या भरोसा इस जिन्दगी का, साथ देती नहीं किसीका, हैन, कसैलाई साथ दिँदैन, केही भरोसा छैन कसैको। त्यही भएर तिमी त कति भाग्यमानी रहेछौ, तिमीलाई त बरु साथ दिन केही हुँदैन। अरू जीवहरूलाई त चलेको सास कति बेला बन्द हुन्छ, राति आनन्दले खाएर पिएर सुतेका बिहान उठ्दा ठिक रहन्छन् कि रहँदैनन् थाहा हुँदैन। कतिले पिउँदै गरेको पानी सर्केर ज्यान गयो, कतिको खाँदै गरेको घाँस अड्केर ज्यान गयो, कतिको ढोकामा ठेस लागेर ज्यान गयो, कतिको आँगनमा चिप्लिएर ज्यान गयो, हैन, कतिको श्वास बाहिरको श्वास बाहिरै अड्केर ज्यान गयो। कसैको केही भरोसा छैन, तर तिमी त धेरै भाग्यमानी रहेछौ परीक्षित, चिन्ता नगर, यो जीवनको केही भरोसा छैन। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। विशेष यहाँ स्वागतको कार्य रहेछ। सजिलो भजन गाउँछु, हामी सबैले सुनेको, सबैले गाउन सक्ने। हल्ला अलि अगाडि गएपछि फेरि कथा अगाडि बढौँ है, बाजागाजा अगाडि गएपछि फेरि गाउँला, कथामा अगाडि बढौँला। यही प्रसङ्गमा मिल्ने र सजिलो हजुरहरूले सबैले सुनेको भजन गाउँछु एउटा। एक दिन त जाने हो संसार छोडेर, एक दिन
दिन त जाने हो संसार छोडेर,
सबैले भन्नु, पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पन्छी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
भर नपर भर नपर जान्छ पंछी उडेर गुण छोडेर।
भर नपर जान्छ पन्छी उडेर।
हरि बोल। केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको,
किन हो चटकै धर्म भुलेको,
फुल फुली
साँझ झर्दैछन्, बिहान फुल फुली साँझ झर्दैछन्,
मान्छेले मर्दैन जस्तै गर्दैछन्,
मान्छेले मर्दैन जस्तो गर्दैछन्,
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कसैको केही भरोसा छैन, तर तिमीलाई 7 दिन केही हुँदैन। यहाँ समय थोरै भएर कुरा बिग्रेको होइन, समस्या होइन, यहाँ त समयको सदुपयोग गर्न नजानेर समस्या सिर्जना भएको हो। त्यो समयलाई अब कसरी सदुपयोग गर्ने, कसरी मृत्यु सुध्रिन्छ, कसरी जीवन धन्य धन्य हुन्छ, म बताउँछु नि तिमीलाई, चिन्ता नगर भनेर सम्झाउँदै हुनुहुन्छ यहाँ परीक्षितलाई शुकदेव स्वामीले।
बोलायो मलाई कृष्णले, हरे कति दिन हिँड्छौ कृष्ण घर छोडी पर, हरि बोलायो मलाई कृष्णले, दही माखन चोरी खान्छौ नमानेर डर। हरि बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो। हरि बोलायो मलाई कृष्णले, कहिले जाने गोकुलमा कहिले वृन्दावन। बोलायो मलाई कृष्णले, उनै बाला कृष्णजीले चोरी लाग्यो मन। हरि बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो, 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 बोलायो मलाई कृष्णले, बोलायो मलाई टोलायो।
भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को। परीक्षित महाराजलाई शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित तिमीले चिन्ता नगर, 7 दिनमा मर्नुपर्छ भन्ने जुन चिन्ताले तिमीलाई सताएको छ, यहाँ आएका हरेक जीवहरू, हरेक हरेक प्राणीहरू मर्ने सातै दिनमा हो। तिमीले कति पनि चिन्ता नगर, तिमी त अति भाग्यशाली रहेछौ जो कि 7 दिनसम्म तिमीलाई ढुक्क छ, अरूको त क्षणभरको भरोसा छैन। यहाँ समय नभएर होइन, भएको समयलाई सदुपयोग गर्न नजानेर व्यक्ति बिग्रेका छन्, सब व्यक्तिको जीवन बिग्रेको छ। के गर्नु पर्दा कसरी धेरै व्यक्तिले समय बिताउँछन् अरे भने, निद्रया ह्रियते नक्तम व्यवायेन च वा वयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। जय हो, जय हो सर। धेरै जस्तो समय मनुष्यहरूले दिवाकाल जति बिताउँछन् के गरेर? ओ अर्कैका कुरा काटेर, घर गृहस्थी कुटुम्बहरूको भरण पोषण गरेर। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको 100 वर्ष त पनि महाप्रलय भइसक्यो अब त। चलो ठिक छ, 100 वर्षै यदि बाँचियो भने पनि, यदि 100 वर्षै बाँचियो भने पनि यहाँ परीक्षितलाई सम्झाउँदै भन्नुहुन्छ, हाम्रो समय चाहिँ कसरी बित्छ अरे भने, निद्रया ह्रियते नक्तम व्यवायेन च वा वयः। आधा उमेर त हामीले सुतेर बिताउँछौँ अरे। 100 वर्ष बाँच्यौँ भने 50 वर्ष चाहिँ सुतेरै बिताइदिन्छौँ अरे। 24 घन्टा हुन्छ एक दिनमा, 12 घन्टाको दिन, 12 घन्टाको रात्रि, राति सुतेरै बिताउँछौँ हामी भने 50 वर्ष त हाम्रो सुतेरै बित्छ अरे। बाँकी रह्यो 50 वर्ष। अगाडिको 10 वर्ष केटाकेटी खेल खेल्दा खेल्दै, ताते ताते गरेर हिँड्दा हिँड्दै, भाँडाकुटी खेल्दा खेल्दै बितेर जान्छ, केही सत्कार्य गर्न सकिँदैन। त्यसपछि पनि लेख्ने भन्यो, पढ्ने भन्यो, स्कुल भन्यो, कलेज भन्यो, 25 वर्ष त त्यसै जान्छ। रह्यो जम्मा 25 वर्ष। अब विवाह गर्यो अनि छोराछोरी हुन्छन्, श्रीमती हुन्छन्, उता ससुराली पनि हेर्नु पर्यो, यता घर पनि हेर्नु पर्यो, जिम्मेवारी बढ्दै गयो। अब भजन गर्ने कहिले, सत्कर्म गर्ने कहिले, समय त यत्तिकै बितेर जान्छ अरे। त्यही भएर परीक्षित, समयलाई सदुपयोग गर्न जानेन भने 100 वर्ष पाएर पनि केही हुनेवाला छैन। समयको सदुपयोग गर्यो भने 7 दिन बहुत हो। 7 दिनमा धेरै कार्यहरू हुन सक्छ, तिमीले मुक्ति प्राप्त गर्न सक्छौ।
जन्म लाभ परः पुंसां अन्ते नारायण स्मृतिः। यो जीवनको सार्थकता कहाँनिर हुन्छ, कसरी हुन्छ भने अन्तिम समयमा भगवानको याद गर्दा गर्दै प्राण छुटोस्, त्यो नै जीवनको सार्थकता हो। त्यो भयो भने जन्म र मृत्युको चक्रमा फसिनु पर्दैन। अब त्यो हुनको लागि अहिलेदेखि नै त्यो आदत बनाउनु पर्छ। अहिले मैले भ्या छैन, अहिले भजन कीर्तन गर्यो, माला जप्यो, मन्त्र लियो, पशुपति दर्शन गर्यो भने घर बिग्रिन्छ, परिवार बिग्रिन्छ, यो बिग्रिन्छ, त्यो बिग्रिन्छ भनेर साँचेर बुढेसकाललाई राख्यो भने बुढेसकालमा त्यो चिज याद आउँदैन परीक्षित। फेरि अन्तिम समयमा त्यही चिजको याद आउँछ जुन चिज अलि टाढाबाट है, जुन चिजमा हामीले धेरै समय व्यतीत गरेका हुन्छौँ, जुन कार्यमा भन्छु भने पनि आउँदैन अरे अन्तिम समय जबरजस्ती बनाउन खोजे पनि त्यो आफ्नो कर्मले, आफ्नो संस्कारले यसरी खिच्छ, यसरी तान्छ। मैले राम राम कृष्ण कृष्ण भन्छु भने पनि आफूभित्रको त्यो कुसंस्कारले भन्न दिँदैन अरे क्या, यदि आफूभित्र त्यो आदत बनेको छैन भने। जस्तै कहीँ कहीँ मैले भन्ने गर्थेँ, एकजना त्यस्तै नास्तिक बाबा रहेछन्, कहिल्यै भजन कीर्तन नाम सङ्कीर्तन कथा सत्सङ्ग नाम जप भन्ने त सोच्दै नसोच्ने क्या, ध्यानै नदिने, धन सम्पत्तिमा फेरि खुब ध्यान। छोराहरू थिए दुई चारजना, छोराहरूले पढे लेखे अलिअलि बुझे बाहिरी संसार पनि, ओहो सेवा पनि गर्नु पर्दो रहेछ, नाम जप पनि गर्नु पर्दो रहेछ, भजन कीर्तन पनि गर्नु पर्दो रहेछ भन्ने बुझेका। बिचरा बाबै नास्तिक छन्। कमसेकम हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, बाबालाई हामीले सत्मार्गमा लगाउनु हाम्रो पनि कर्तव्य हुन्छ। अब सम्झाउँ बुवालाई, भनौँ बाबा अब हजुरले व्यवहारको चिन्ता नगर्नुहोस्, अब कारोबारको चिन्ता नगर्नुहोस्, हामी लायक बनेका छौँ, हामी सम्हाल्न सक्छौँ। अब त हजुरले घरमा बसेर, पिँढीमा बसेर आनन्दले हरे कृष्ण हरे राम जप गरेर बस्नुहोस्, अब चिन्ता लिने केही काम छैन। छोराहरूले भन्छन् बाबाले आज को गयो पसलमा आज भन्छन् बाले, आज पसलतिर को गयो, फल्नालाई मैले ब्याजमा पैसा दिएको ल्याइदियो कि ल्याएको छैन भन्छन् बाबैले। ए छोडिदिनुहोस् के, ऊ चाहिँ ल्याइदिइसक्यो, पसलमा पनि छोरो गयो, व्यवस्था भइसक्यो, हजुरले राम राम गाएर बस्नुहोस्, माला जपेर बस्नुहोस्, चिन्तन गरेर बस्नुहोस्। तिमीले व्यर्थैको लेठो नलगाऊ न, मलाई आउँदैन क्या त्यस्तो भन्नु, मलाई मन लाग्दैन। बाबा भन्नुहोस् न भनिरह्यो भने मन लागिहाल्छ भने, मलाई आउँदैन क्या त्यस्तो सबै, मैले मान्दिनँ। बारम्बार प्रयास गर्छन् छोराहरू, बाबैले भन्नै खोज्दैनन्, भगवानको नाम उच्चारण गर्नै खोज्दैनन्, भन्छन् बार बार मलाई आउँदैन, मैले जान्दिनँ। बाबा भन्नुहोस् न एकपटक भए पनि राम राम भन्नुहोस् न, ए मलाई आउँदैन बाबा। छोराहरूले अब थोरै भाव परिवर्तन गरेछन् क्या, आउँदैन आउँदैन भन्छन्, कमसेकम एकपटक त ती बाको मुखबाट राम राम निस्क्योस् भनेर दोस्रो पटकमा छोराहरूले भनेछन्, बा हजुरलाई के भन्न आउँदैन? सोचेका थिए मलाई राम राम भन्न आउँदैन, दुई पटक त उच्चारण हुने भयो नि त, मलाई राम राम भन्न आउँदैन। तर बाले किन भन्थे र जीवनभरि ध्यान त्यता नदिएको त्यो भित्रको कुसंस्कारले कहाँ उच्चारण गर्न दिन्छ र राम्रो भगवानको नाम। बाले मलाई राम राम भन्न आउँदैन भनेनन्, छोराहरूले भन्छन् बा हजुरलाई के भन्न आउँदैन? बाले भन्दा रहेछन् मलाई ए छोरा तिमीहरूले जे भन्न पठाएका छौ त्यो भन्न आउँदैन। केही गरी नसिकने भयो हे भगवान, कमसेकम राम राम भन्न आउँदैन भनिदिएको भए भने त दुई पटक त उच्चारण हुन्थ्यो नि, तिमीहरूले जे भन्न पठाएका छौ त्यो भन्न आउँदैन। कसरी हुन्छ? केही न केही गरेर भगवानको नामसँग जोडिदिनु पर्यो, बुवाको मुखबाट उच्चारण गर्नु पर्यो। हरियो मकै लिएर आएछन्, बा यो मकै कस्तो छ नि? हरियो भने भने पनि एकपटक हरिको नाम आउँछ भन्ने लागेछ के छोराहरूलाई। बा यो मकै कस्तो छ भनेको काँचै रहेछ यो मकै भन्दा रहेछन्, हरियो भन्दैनन्, कस्तो हुनु नि काँचै छ भन्छन् बाबैले। भन्नुको मतलब के हो भने त्यो भित्र जुन संस्कार भरिन्छ पछि याद त्यही आउने हो क्या। त्यही भएर अहिलेदेखि आदत बनाउनु पर्छ। बुढो भएपछि गरौँला भनेर हुँदैन, बुढो भएपछि त आफ्नै शरीरले धोका दिन्छ नि।
देख्ने आँखा बन्द हुन्छन्, सुन्ने कान बन्द हुन्छ, अरूको के कुरा गर्नु, आफ्नै इन्द्रियहरूले धोका दिन्छन्। आँगन परदेश जस्तो हुन्छ अरे। एक दिन यस्तो आउनेछ, शरीर थरथरी काँप्नेछ। पुरै भजन गाउँदिनँ आज, समय छैन, दुई लाइन मात्रै गुनगुनाउँछु। श्वास लिन गाह्रो पर्नेछ, घाँस निल्न साह्रो पर्नेछ। जिन्दगी एक दिन माटोमै मिल्छ, हुँदैन कुनै मोल।
जिन्दगी एक दिन माटोमा मिल्छ, हुँदैन कुनै भर।
नमः शिवाय नमः शिवाय नमः शिवाय बोल।
नमः शिवाय नमः शिवाय नमः शिवाय बोल।
एक दिन यस्तो आउनेछ, शरीर थरथरी काम्नेछ।
एक दिन यस्तो आउनेछ, शरीर थरथर काम्नेछ।
घाँस निल्न साह्रो पर्नेछ, श्वास लिन साह्रो पर्नेछ।
घाँस निल्न साह्रो पर्नेछ, श्वास फेर्न गाह्रो पर्नेछ।
त्यो बुढेसकाललाई साँचेर राख्यो भने अवस्था त्यस्तो हुन्छ परीक्षित, अरू केही गर्नु पर्दैन। अन्तर्हृदयमा प्रभुलाई सजाएर नित्य निरन्तर भगवानको चिन्तन गरे पुगिहाल्छ। परीक्षितले भने यहाँनिर, गुरुदेव मैले भगवानको नाम सम्झिन नखोजेको त होइन नि, मैले लिन पनि खोज्छु, तर भन्न जति सजिलो छ नि हैन, भक्त बन्न क्या भन्न जति सजिलो छ त्यति सजिलो भगवानको नाम जप्न, हृदयमा भगवानलाई सजाउन त्यति सजिलो रहेनछ। मैले प्रयास पनि गर्छु, यसो माला लिएर बस्यो भने एकछिन त भगवानको याद आउँछ, तर त्यो मनले यति छिटो धोका दिँदो रहेछ। जप गर्दा गर्दै गर्दा गर्दै अनेक व्यवहारहरू याद आउन थाल्छन् अरे, हैन? त्यो हामीलाई पनि हुन्छ धेरैलाई त्यस्तो। झन् पूजा गर्न बस्यो, झन् यसो माला जप्न ध्यान गर्न बस्यो भने त्यति बेला झन् बचपनदेखिका कुरा याद आउँछन् अरे, केटाकेटीदेखिका खेल्न हिँडेका कुरा याद आउँछन् अरे। गुरुदेव मैले प्रयास नगरेको त होइन नि, केवल भगवानको चिन्तन गरे पुग्छ हजुरले भन्नुभएको छ, बस भगवानलाई सजाए मनमा पुग्छ भन्नुभएको छ। प्रयास गर्छु, एकान्तमा पनि बस्छु, यसो माला जप्यो, राधे कृष्ण ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, हातमा झोली र माला पनि छ, चलि पनि रहेको छ, तर जप गर्दा गर्दै 10-20 दाना त राम्रै चल्छ, त्यसपछि यो मन कहाँ पुगाउँछ पुगाउँछ। जप्दा जप्दै ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय, लौ न नि आज त ठुलै पानी पर्छ कि क्या, कता कता पहिरा जाने हुन्, नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय। होइन, ती पल्ला घरकालाई 4.5 लाख रुपियाँ दिएको 3 वर्ष भयो, ब्याज पनि दिँदैनन्, साउ पनि दिँदैनन्, ओम नमः शिवाय। माला त चल्छ तर ध्यान कहाँ पुग्छ पुग्छ। यो मनले एकदम धोका दिँदो रहेछ, बडा चञ्चल रहेछ। यसलाई कसरी नियन्त्रणमा राख्ने गुरुदेव? यसलाई नियन्त्रणमा राख्ने पनि विभिन्न माध्यमहरू छन् परीक्षित। श्रोतव्य कीर्तितव्यस्य स्मर्तव्य चक्षता वयम्। यो मनलाई नियन्त्रणमा लाग्नको लागि यत्तिकै हुँदैन। सबैभन्दा पहिला भगवत तत्त्वको विषयमा बुझ्नुपर्छ। बुझ्नको लागि के गर्नुपर्छ त भन्दा सुन्नुपर्छ। के गर्नुपर्छ? के गर्नुपर्छ? के सुन्नुपर्छ? छेउमा बसेर कुरा गरेको सुन्नुपर्छ। के त भन्दाखेरि श्रोतव्य, सन्तहरू गुरुहरूको वाणीलाई, भगवानको सद्वाणीलाई, कथा गुणानुवादलाई सुन्नुपर्छ अरे। सबैभन्दा पहिलो स्टेप भनेको नवदा भक्तिमा पनि यो भाव आउँछ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मा निवेदनम। सबैभन्दा पहिला सुन्नु पर्दछ। बारम्बार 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 भगवानका कथा गुणानुवादहरू सुन्नु। तर यी कान हजुरहरूका त त्यस्ता छैनन् होला, हैन?
कतिपय समाजमा धेरै जस्तो व्यक्तिका कानको स्वभाव कस्तो भइसकेको छ भने नि, अलि राम्रा गहिरा कथा भगवानका सुन्दर बाणी सुनाउन थाल्यो भने हाई हाई आउँछ अरे। अनि ओ व्यर्थैका केही न केही अर्कैका काल्पनिक कुरा ल्याएर अलि रोचक बनाएर हँसाउन थाल्नुपर्छ। हो र त्यस्तो भएछ अनि के भएछ नि भनेर कान थापी थापी सुन्न मन लाग्छ अरे। फल्नाको छोरो यस्तो गरेछ, उहाँ गएछ, यस्तो भएछ, यस्तो त सोचेको थिएन, ए हो र अनि के भएछ नि, पख्नु न अलि सुरुबाटै भन्नुहोस् न, बरु म नास्ता बनाउँछु नि, नास्ता खाएर सुरुबाट सुनाउनुहोस् न। नास्ता खुवाई खुवाई चिया पिलाई पिलाई पनि सुन्न मन लाग्छ अरे। ओ व्यावहारिक कुराहरू हैन। तर भगवानका सुन्दर गुणानुवाद कथाहरू सुन्न लाग्यो भने कति हजुरहरूलाई त त्यस्तो छैन, त्यस्तो हुन्थ्यो भने कति धाएर यहाँ आउँदै आउनुहुन्थेन है। मनमा विशेष भगवानको प्रीतिलाई सजाएर आउनुभएको हजुरलाई त्यस्तो छैन, तर धेरै जस्तो त्यस्तो छ अरे समाजमा। भक्तवत्सल भगवानको त एक नम्बरमा श्रोतव्य सुन्नु, दोस्रो नम्बरमा कीर्तितव्यश्च, सुनेको कुरालाई आफूमा मात्रै नराख्नु। आफूले मात्रै राख्यो भने त छिट्टै भुलिन सकिन्छ, बिर्सिन सक्छ। सुनेको कुरा अरूलाई पनि सुनाउनु, त्यो गर्यो भने छिट्टै भुलिँदैन, रहिरहन्छ मनमा। नत्र सुन्यो सुन्यो मक्ख परेर सुन्यो, सुन्दा त आनन्दै आउँछ। अहिले एउटा बाजा बजाउँदै तल गएपछि त्यही बाजाको धुनसँग कथा पनि कहाँ जान्छ जान्छ, कथा जति के थाहा हुन्छ फेरि घर पुग्दाखेरि। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। कैलाश डाँडोमा सानसाना फुच्चे गुरु आएका रहेछन्, कथा त मिठै थियो, कथा त राम्रो बनाएको थियो, तर के बनाएको थिए के बनाएको थिए भन्ने हुन्छ घर गएर फेरि। हरिहर भगवानको। त्यही भएर दोस्रो स्टेप बताउनु भयो के भने कीर्तितव्यश्च, कीर्तन गर्नु अथवा अरूलाई सुनाउनु, गुनगुनाइरहनु भगवानका ती सुन्दर वाणीहरूलाई। जति बेला पनि जहाँ पनि जब एकान्तमा हुनुहुन्छ, एक्लै बस्नुहुन्छ हैन, केही न केही यो दिमाग यस्तो छ, खाली बस्नै सक्दैन, यो खाली बस्नै चाहँदैन, केही न केहीमा यसलाई व्यस्त राख्नै पर्छ। यदि यसलाई खाली छोडिदिनु भयो भने झन् यसले गलत गलत ठाउँतिर यसले दिशा लिन सक्छ। त्यही भएर यसलाई व्यस्त बनाइरहनुपर्छ। अब व्यस्त केमा बनाउनु? व्यर्थैका हुँदा नखाँदाका कुरा सोचेर चिन्ता लिनुभन्दा भगवानको नामहरू गुनगुनाइरहनु, खाली भएको बेलामा समय मिल्यो भने यसो टेलिभिजनमै भए पनि युट्युबमा भए पनि सुनिरहनु कथाहरू, काम गर्दै हुनुहुन्छ भने गुनगुनाइरहनु, हरे कृष्ण हरे राम, राधे कृष्ण राधे श्याम, जे सजिलो लाग्छ, श्री कृष्ण गोविन्द हरे मुरारे, कुनै न कुनै भजनहरू हुन्छन्, धुन बज्यो धुन बज्यो भन्न पनि सकियो, जे सजिलो लाग्छ नमः शिवाय भन्न सकियो, त्यो गुनगुनाइरहने आदत बनाउनु अरे भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त्यसपछि तेस्रो नम्बरमा आउँछ स्मर्तव्य। अब बल्ल सुनियो, सुनेको कुरा सुनाइयो, गुनगुनाउने आदत पनि बन्यो। अब भगवान के हो, भगवान को हो, भगवानको दयालुता कस्तो छ, कृपालुता कस्तो छ, सबै कुरा बुझेपछि अनि बल्ल ध्यान गर्ने हो अरे। पहिल्यै ध्यान गर्न बसेर अनि कहाँ भगवान याद आउँछन् त नि, त्यही कुटो कोदालो गरेको याद आउँछ, त्यही पसल गरेको याद आउँछ, सामान बेचेको यति फाइदा भयो यति घाटा भनेको त्यही याद आउँछ नि। सुरुमै ध्यान गरेर त बुझेपछि अनि बल्ल आँखा बन्द गरेर माला लिएर बस्नुहुन्छ, ध्यान मुद्रा लगाएर बस्नुहुन्छ, अनि तिनै छविहरू वरिपरि घुम्न थाल्छन्। आहा, भगवानले यति वर्षको हुँदाखेरि यस्तो लीला गर्नुभएको रहेछ, भगवानले यो समयमा यस्ता लीलाहरू गर्नुभएको छ, यसरी ध्यान गर्नु पर्दो रहेछ, यसरी स्मरण गर्नु पर्दो रहेछ। बुझेपछि अनि बल्ल त्यो चिज याद आउँछ। बुझ्दै नबुझिकन कसरी आउँछ त? त्यही भएर परीक्षित तेस्रो नम्बरमा स्मर्तव्य, बल्ल ध्यान गर्नु पर्दछ, स्मरण गर्नु पर्दछ ती सबै लीलाहरूको। यसरी क्रमिक रूपले अगाडि बढ्यो भने बल्ल यो मन नियन्त्रणमा आउँछ। होइन भने त संसारको सबैभन्दा चञ्चल वस्तु नै यदि खोज्दै जाने हो भने त्यो हजुर र हाम्रो मन हो अरे। यति भगाउँछ, यति डुलाउँछ यो मनले कि सिमलुको भुवा चाहिँ उडिरहेछ मन भन्दै गीत गाउँथे पहिला पहिला हामी सानो हुँदा, हो त्यस्तै उडाउँछ यो मनले, कहाँ कहाँ पुगाउँछ, कहाँ कहाँ पुगाउँछ। अहिले भर्खरै पनि मैले कुरा गर्ने हो भने शरीर त यहाँ सयौँ भक्तहरूको छ होइन, तर शरीर भए पनि मन पनि सबैको यहीँ छ भन्न सकिँदैन हजुर।
सबैको मन कसैको घर पुगिसक्यो, कसैको तल मन्दिरतिर पुगेको छ, कसैको उता पुगेको छ, कसैको उहाँ छोराछोरी थिम पुगेको छ, कसैको कहाँ ठाउँमा हुँदैन अरे सबैको मन। त्यही भएर परीक्षित हेर, यो मन भनेको अति चञ्चल छ। यो मन यस्तो चञ्चले मनको दास बनेर हामी अगाडि बढ्यौँ भने जीवनमा वास्तविक आनन्दको अनुभूति गर्न कहिल्यै पनि सक्दैनौँ। वास्तविक आनन्दको अनुभूति गर्नु छ भने दास बन्ने मनको होइन, कसको? मन मोहनको दास बन्ने, भोले बाबाको दास बन्ने, यो मनलाई उनैको दास बनाउने र उनैको सेवा चिन्तन मननमा लगायो भने बस जीवन आनन्दमय बन्न सक्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यसरी सुन्दर प्रसङ्गहरू श्रवण गराउँदै हुनुहुन्छ। अब आजको निर्धारित समय त अब सकिसकेछ। यहाँ गाजा बाजाहरू सब तयारी भइसकेछन्, लिन आइसक्नु भएछ। अब एकैछिन विश्राम गरेर फेरि 2 बजेबाट अर्को कार्यक्रम सुरु हुन्छ फेरि, हैन? त अब अन्तिम समयमा छौँ हामी। अब अगाडिका प्रसङ्गहरू, ध्यानको मार्ग कसरी अगाडि बढ्छ, हैन? भगवानलाई प्राप्त गर्ने अलग अलग मार्ग, भक्ति मार्ग, ध्यान मार्ग, योगको मार्ग के हो, कसरी प्रभुलाई प्राप्त गर्ने, कसरी अनुभूति गर्ने, यो संसार भगवानले कसरी बनाउनु भयो, हैन? यो पृथ्वीको, यो संसारको सृष्टि, यो जीव मात्रहरूको, प्राणी मात्रको सृष्टि कसरी भगवानले गर्नुभयो, यावत प्रसङ्गहरू भोलिको प्रसङ्गमा मैले यहाँहरूलाई श्रवण गराउनेछु। आजलाई भने अब कथा यहाँ विश्राम हुन्छ। एउटा भजनमा हामी सबैजना नृत्य गर्छौँ।
कृष्ण प्रभु बाँसुरी बजाउने राधा रानी साह्रै नै लजाउने, बाँसको कप्टेरो बजाउने अप्ठ्यारो। कृष्ण प्रभु बाँसुरी बजाउने राधा रानी सुनेर लजाउने, बाँसको कप्टेरो बजाउने अप्ठ्यारो, बाँसको कप्टेरो बजाउने अप्ठ्यारो। वृन्दावनमा जो झरे पानी राधा रानी झरे झैँ लगाइरहने, बाँसको कप्टेरो बजाउने अप्ठ्यारो। वृन्दावनमा जो झरे पानी राधा रानी झरे झैँ लगाइरहने, बाँसको कप्टेरो बजाउने अप्ठ्यारो, बाँसको कप्टेरो बजाउने अप्ठ्यारो। कृष्ण तिम्रो सम्झना अति भो, तिम्रो दर्शन नपाएको कति भो, बाँसको कप्टेरो बजाउने अप्ठ्यारो। कृष्ण तिम्रो सम्झना अति भो, तिम्रो दर्शन नपाएको कति भो, बाँसको कप्टेरो बजाउने अप्ठ्यारो,
बाँसको कप्टेरो बजाउने अप्ठ्यारो,
बाँसको कप्टेरो बजाउने अप्ठ्यारो, बाँसको कप्टेरो बजाउने अप्ठ्यारो।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।